ल, सबै साथीहरूलाई नमस्कार। हामी हिजोको कन्टिन्यू टपिक गर्छौँ है त, के छ भने भन्नु। भेक्टर बोर्न डिजिज पढिरहेको थियो, त्यसैमा अब आज मलेरियासम्म कुरा भएको थियो होइन, आज चाहिँ कालाजारबाट पढ्छौँ है त। कालाजार इम्पोर्टेन्ट पनि छ, सानो टपिक हो, तर प्रश्न चाहिँ आइरहेको हुन्छ, हेर्नु होला। अब यसलाई हामी भिसेरल लेजमेनियासिस भन्छ। भिसेरल लेजमेनियासिस है त। लेजमेनियासिस त धेरै थरी हुन्छ होइन, यसलाई चाहिँ भिसेरल लेजमेनियासिस भनेर भनिन्छ। अब यसलाई डिफाइन गर्नु पर्यो भने Kala-azar is protozoal disease of reticulo endothelial system, reticulo endothelial system caused by Leishmania donovani है, that cause prolonged fever, splenomegaly and anemia. यसलाई हामी चाहिँ कालाजार भन्छौँ है त। कालाजारलाई डिफाइन गर्नु पर्यो भने के अरे prolonged fever, splenomegaly and anemia, splenomegaly and anemia, बुझ्नुभयो नि। ल, अब यसको अरू पोइन्टहरूमा kala-azar is also called dum dum fever, dum dum fever. त्यस्तै अब black sickness, black sickness, camel hump fever, camel hump fever भन्छ, बुझ्नु हो नि। यस्ता यस्ता नामहरूले भिसेरल लेजमेनियासिस, कसै कसैले व्हाइट लेप्रोसी, यस्ता नामहरूले चिनिन्छ यो है। कहिले यस्तो एमसिक्यूमा आउँछ कि त्यो पनि। It is common in 5 to 9 year children but affect any age हुन्छ, जसलाई पनि हुन्छ, 5 देखि 9 वर्षको बच्चामा चाहिँ बढी असर गर्छ भनेको छ है। And is disease of poor, homeless, slums people of tropical region, बुझ्नुभयो नि। गरिब मान्छेहरूको रोगमा पर्छ कालाजार है त। अर्को चाहिँ टाइप्स अफ कालाजार, लेजमेनियासिस भन्नुहोस् न, कालाजार त होइन, लेजमेनियासिसको डिफ्रेन्ट टाइप्सहरू हुन्छ, तर हामी कहाँ चाहिँ हो कालाजार बढी हुने भएको हुनाले भिसेरल लेजमेनियासिस मात्रै है एकैछिन है।
के छ स्क्रिन देखिएको छ नि अहिले तपाईँहरूकोमा? ल आवाज सुनेन भने भन्नु होला है, यहाँ कहिले कहिले आफै जान्छ कि के हुन्छ। अहिले त ठिकै देखाइरहेछ। ल टाइप्स अफ लेजमेनियासिस भन्यो भने तपाईँहरू यो अब हामी कहाँ चाहिँ भिसेरल भने पनि अरू पनि हुन्छ लेजमेनियासिस त। अब एउटा चाहिँ भिसेरल लेजमेनियासिस नै भइहाल्यो होइन, भिसेरल लेजमेनियासिस। अब यो भिसेरल लेजमेनियासिस चाहिँ लेजमेनिया डोनोभेनीले गराउँछ। यो चाहिँ फेलेबेटोमस माथि केही छैन खासै। यो भिसेरल लेजमेनियासिस चाहिँ लेजमेनिया डोनोभेनीले गराउँछ होइन। यसलाई हामी के अरे यो सार्ने भ्याक्टर चाहिँ फेलेबेटोमस आर्जेन्टिप्स भन्ने हुन्छ होइन। यसले सार्छ, फेलेबेटोमस एर्जेन्टिप्स यसले सार्छ है त, फेलेबेटोमस एर्जेन्टिप्स भन्ने। त्यसपछि अर्को चाहिँ क्युटेनियस लेजमेनियासिस भन्ने हुन्छ। यो चाहिँ लेजमेनिया ट्रोपिकाले गराउँछ र यो फेलेबेटोमस पापाटासी भन्ने हुन्छ होइन। यो सेन्ट फ्लाई नै हो, यो सबै सेन्ट फ्लाईहरू हो है, फेलेबेटोमस पापाटासी। त्यसपछि अर्को चाहिँ म्युकोक्युटेनियस भन्ने हुन्छ। म्युकोक्युटेनियस चाहिँ लेजमेनिया ब्राजिलेन्सिस भन्ने हुन्छ। अब यसमा चाहिँ फेलेबेटोमस सर्जेन्टी भन्ने भ्याक्टर छ होइन। फेलेबेटोमस सर्जेन्टी भन्ने भ्याक्टरले चाहिँ सार्छ, यो पनि सेन्ट फ्लाई नै हो। अर्को चाहिँ यो डर्मल लेजमेनियासिस भन्ने हुन्छ होइन। डर्मल लेजमेनियासिस भनेको चाहिँ यो पिकेडिएल भन्छौँ हामी, पोस्ट कालाजार डर्मल लेजमेनियासिस। यो चाहिँ कम्प्लिकेसन हो है, कम्प्लिकेसन अफ कालाजार। ल यसलाई हामी कालाजारको जटिलताको रूपमा लिन्छौँ, बुझ्ने होइन। यहीँ के चारवटा लेजमेनियासिस चाहिँ लेखेको हुन्छ, तिनवटा लेखे पनि हुन्छ, यो त कालाजार नै हो है। अब कालाजारलाई चाहिँ जुनोटिक पनि भन्छ होइन। Kala-azar is also zoonotic disease, zoonotic पनि हो यो। Natural reservoir are wild dog and fox. Wild dog and fox भनेको अब यो जङ्गली के अरे कुकुर र स्यालहरूबाट यो आउँछ है, wild dog and fox. PKDL cases are natural reservoir होइन, के अरे नेचुरल भनेको ह्युमन, पिकेडिएल केसहरू चाहिँ ह्युमन रिजर्भायरको रूपमा काम गर्छ मान्छेको शरीरमा, त्यसलाई चाहिँ पोस्ट कालाजार डर्मल लेजमेनियासिस भनेर भनिन्छ है। पोस्ट कालाजार डर्मल लेजमेनियासिस त्यो चाहिँ ह्युमन रिजर्भायरको रूपमा यसले काम गर्छ है त। ल यसको इन्ट्रोडक्सन यत्तिकै हो होइन। अब यसमा अब मोड अफ ट्रान्समिसनको कुरा गरौँ। मोड अफ ट्रान्समिसनहरू कुनै पनि हुँदैन, बाइट मात्र हुन्छ है। बाइट अफ इन्फेक्टेड फिमेल नै हुन्छ, फिमेल सेन्ड फ्लाई सिम्पल। अब सेन्ड फ्लाईको नाम सोध्यो भने चाहिँ फेलेबेटोमस आर्जेन्टिप्स, फेलेबेटोमस आर्जेन्टिप्स, बुझ्नुभयो भने फेलेबेटोमस आर्जेन्टिप्सको बाइटबाट चाहिँ सर्ने हो है, अरू कुनै पनि ट्रान्समिसन हुँदैन यसको है त। त्यसपछि इन्फेक्टिभ स्टेज चाहिँ इन्फेक्टिभ स्टेज, यसको इन्फेक्टिभ स्टेज चाहिँ प्रोमेस्टिगोट फर्म भन्ने हुन्छ। अनि अर्को चाहिँ एमेस्टिगोट भन्ने पनि हुन्छ हैन, एमेस्टिगोट फर सेन्डफ्लाई। सेन्डफ्लाईले चाहिँ हाम्रो शरीरबाट एमेस्टिगोट लाग्छ। प्रोमेस्टिगोट चाहिँ के अरे यो सेन्डफ्लाईबाट हाम्रो शरीरमा आउँछ है। यो प्रोमेस्टिगोट फर्म भन्ने जुन छ यसलाई चाहिँ एलडी बडी पनि भनिन्छ है। इक्जाममा कहिलेकाहीँ एलडी बडी भन्ने के हो भन्यो भने एलडी बडी भनेको के अरे यो एमेस्टिगोट फर्मलाई भनेको चाहिँ ह्युमेनमा पाइन्छ कि, यो मान्छेको शरीरमा पाइन्छ एलडी बडी, ह्युमेनको शरीरमा हुन्छ। इन्फेक्टिभ चाहिँ सेन्डफ्लाई हुन्छ यसबाट, त्यसैलाई हामी एलडी बडी भनेर भन्छौँ, बुझ्नुभयो नि? That is the infective stage. अर्को अब इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड चाहिँ 1 देखि 4 महिना हो, सिम्पल। 2 देखि 6 महिना, कुनै कुनै किताबहरूमा 10 दिनदेखि 2 वर्ष पनि, 10 दिनदेखि 2 वर्षसम्म पनि हुन सक्छ भनेर त्यो बुझ्नुभयो भने 10 days to 2 years। अब लेख्नुहोस् क्लिनिकल फिचर। क्लिनिकल फिचर चाहिँ यसको एकदम सिम्पल छ, हेर्नुहोस् होइन, पटक पटक क्वेसन आएको पनि छ एमसिक्यूमा पनि, यस्तो यस्तो सिम्टम देख्यो भने कुन रोग भनिन्छ भनेर। अब यसमा तपाईँहरू क्लिनिकल फिचर्समा चाहिँ फिभर हुन्छ, मोर देन 14 डेज भनेको छ होइन, 14 दिनभन्दा बढी। त्यसपछि अर्को चाहिँ स्प्लिनोमेगाली, स्प्लिनोमेगाली हुनै पर्छ है फेरि। अर्को भनेको चाहिँ वेट लस, अर्को black pigmentation of skin, black pigmentation of skin, अर्को भनेको एनिमिया, बुझ्नुभयो भने होइन। त्यसपछि पछि पछि चाहिँ स्प्लिनो हेपाटोमेगाली पनि हुन्छ। अर्को भनेको अब पानसाइटोपेनियाहरू, शरीरको सबै सेलहरू घट्दै जाने हो, यस्तो कन्डिसन्सहरू आउँछ है। ल यसमा चाहिँ हुनै पर्ने भनेको फिभर र स्प्लिनोमेगाली हो है, यो दुईटा फिचरलाई चाहिँ मेन मानिन्छ है, बुझ्नुभयो भने। ल अब लेख्नुहोस् डायग्नोसिस। ल डायग्नोसिसमा RK39 test भनेर सबैले सुन्नु भएको छ होला होइन, यही टेस्ट युज हुन्छ। यो चाहिँ मोस्ट सेन्सिटिभ टेस्ट पनि भन्छ, सेन्सिटिभ टेस्ट। त्यसपछि अर्को चाहिँ अब अल्डिहाइड टेस्ट भन्ने पनि हुन्छ होइन, अल्डिहाइड टेस्ट। अल्डिहाइड टेस्ट चाहिँ सर्भिलेन्समा युज हुन्छ होइन, युज्ड फर सर्भिलेन्स। त्यसपछि अर्को हुन्छ युज्ड फर सर्भिलेन्स। अर्को भनेको चाहिँ स्प्लिन बायोप्सी। स्प्लिन बायोप्सीलाई पारासाइटोलोजिकल टेस्ट भन्छ, पारासाइटोलोजिकल टेस्ट। त्यसपछि बोन म्यारो सेन्सिटिभ पनि यही हुन्छ है, बढी चाहिँ सेन्सिटिभ बायोप्सी भन्छ कि, अस्ति कसलाई सोध्या पनि छ। बायोप्सीमा चाहिँ कुन ठिक हुन्छ भने स्प्लिन राइट हुन्छ है। अर्को चाहिँ bone marrow biopsy, bone marrow biopsy. त्यसपछि अर्को यस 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 भन्ने हुन्छ, slit skin smear. Slit skin smear पनि यो पिकेडिएल केसहरूमा प्रयोग गरिन्छ। एलाइजा, एलाइजालाई इपिडेमियोलोजिकल टेस्ट भन्छ, इपिडेमियोलोजिकल टेस्ट, बुझ्नुभयो भने। ल यसरी डिफ्रेन्ट। अर्को चाहिँ सिबिसी पनि गर्नुपर्छ। सिबिसीमा चाहिँ अघि पनि भनेको थिएँ मैले, पेन्साइटोपेनियाहरू भेटिन्छ।
बुझ्नुभयो भने हैन, प्यानसाइटोपेनिया। यसरी यो टेस्टहरू प्रयोग हुन्छ है त। अब लेख्नुहोस् ट्रिटमेन्ट। ल अब ट्रिटमेन्टमा अहिले सिङ्गल ड्रग ट्रिटमेन्ट हुन्छ कालाजारमा, सबैले सुन्नुभयो होला। Injection liposomal amphotericin B use हुन्छ, 10 mg पर केजी हो यसको डोज। आइएम और आइभी, आइभी नै दिन्छ सिङ्गल डोज। ल यसलाई चाहिँ हामी LAMB treatment भन्छ। चोइस पनि यही नै हो है। अहिले सबै केसलाई ल्याम्प दिन्छ है त। सरकारले फ्री अफ कस्ट दिने हो, पैसा तिर्नु पर्दैन पेसेन्टले, तर महँगो पर्छ यो औषधि है, 1.5 लाख जति पर्छ एक डोजकै। यदि अरू युज गर्ने हो भने अर कम्बिनेसन थेरापी, अरू युज गर्ने हो भने चाहिँ कम्बिनेसन थेरापी युज गर्नुपर्छ है। कम्बिनेसन थेरापीमा चाहिँ योसँग अरू कुनै दिए पनि हुन्छ अथवा अरू औषधि कम्तीमा दुईटा, एटलिस्ट 2 ड्रग भनेको छ कि, बुझ्नुभयो नि। यो दिन सकिएन भने त्यसपछि चाहिँ अरू दुईटाको कम्बिनेसन गर्ने, जस्तो ट्याब्लेट मिल्टेफोसिन 50 देखि 100 mg BD or OD 28 डेजसम्म दिन्थ्यो, अब अहिले त घटाएको छ नि। इन्जेक्सन एम्फोटेरिसिन बी भनेर आउँछ अर्को, इन्जेक्सन एम्फोटेरिसिन बी यो पनि दिन सकिन्छ। इन्जेक्सन सोडियम एन्टिमोनी ग्लुकोनेट अथवा SSG भनेर आउँछ, यो दिए पनि हुन्छ। इन्जेक्सन पारामोमाइसिन भन्ने छ, यो दिए पनि हुन्छ। यो मध्ये कुनै कम्बिनेसन दिने अथवा यसैसँग यहाँ पनि मिलाउन मिल्छ, बुझ्ने होइन। यसरी ट्रिटमेन्ट गरिन्छ। अर्को चाहिँ ट्रिटमेन्ट अफ एनिमिया, अर्को चाहिँ एनिमियाको उपचार गर्ने भनेको छ कि ट्रिटमेन्ट अफ एनिमिया। ल यत्तिकै हो है यसमा। अर्को लेख्नुहोस् प्रिभेन्सन। ल कालाजारको प्रिभेन्सन सोध्यो भने अब मलेरियाको जस्तै ठ्याक्कै त मिल्दैन होइन, अलि मिलाएर लेख्नुपर्छ। प्रिभेन्सन फ्रम बाइट नै हो राम्रो त। प्रिभेन्सन फ्रम बाइट भनेको अब यसमा चाहिँ हामीले elimination of dark and damp places, cracks and crevices, बुझ्नुभयो भने अँध्यारो शान्त ठाउँहरू र कुना काप्चाहरू भएको ठाउँलाई चाहिँ हटाउने भन्छ प्रिभेन्सन फ्रम बाइट, बुझ्नुभयो भने। अर्को भनेको उज्यालोमा बस्दैन यो, प्रोपर भेन्टिलेसन, बुझ्नुभयो भने होइन। भेन्टिलेसन चाहिँ अलि राम्रो राख्नुपर्छ यसमा, प्रोपर भेन्टिलेसन। त्यसपछि अर्को भनेको use of fine bed nets, सानो सानो प्वाल भएको बेडनेटहरू आउँछ त्यसलाई प्रयोग गर्नुपर्छ, बुझ्ने होइन। त्यसपछि अर्को भनेको chemical control of vector. Chemical control of भ्याक्टर्समा चाहिँ अब यसमा हामीले अब DDT is best insecticide भनेको छ, but alpha cypermethrin is used. ल राम्रो त DDT हो होइन, तर DDT नेपालमा प्रयोग नहुने भयो हुनाले अल्फा साइपरमेथ्रिन युज गर्ने भनेको छ कि। केमिकल कन्ट्रोलको लागि चाहिँ हामी अल्फा साइपरमेथ्रिन प्रयोग गर्छौँ है त। अल्फा साइपरमेथ्रिन is use भनेर यो हामी कहाँ चाहिँ DDT प्रयोग नगर्ने भनेको छ कि, बुझ्नुभयो भने होइन। अर्को भनेको नो किमोप्रोफाइल्याक्सिस एन्ड भ्याक्सिन। यसमा प्रोफाइल्याक्सिस र भ्याक्सिन चाहिँ छैन है यसको, त्यसैले हामीले जसरी पनि बाइटबाटै बच्ने हो कि, त्यसैले भुइँमा नसुत्ने, अँध्यारो ठाउँहरू हटाउने, झोलहरूको प्रयोग गर्ने होइन, यस्तो कुराहरूलाई चाहिँ प्रमोट गर भन्छ कि कालाजारबाट प्रिभेन्सन हुनको लागि है त।
ल यत्तिकै हो साथीहरू, कालाजारमा यति कुरा जान्नु भने पुगिहाल्छ यो है कालाजारमा। ल अब हामी अर्को डिजिजको कुरा गरौँ, डेङ्गी। एकदमै अहिलेको बर्निङ डिजिज पनि हो यो। अहिले 77 जिल्लामा डेङ्गी रिपोर्ट हुन्छ नेपालमा होइन। सो बिग रिइमर्जिङ डिजिज भन्छ, कहिलेकाहीँ इक्जाममा क्वेसन आयो भने रिइमर्जिङ भेक्टर बोर्न डिजिज भन्छ कि यसलाई, बढेर आइरहेछ कि पहिला एकचोटि निको भइसकेको थियो धेरै होइन, कन्ट्रोल भइसकेको थियो, अहिले फेरि डेङ्गी अहिले चाहिँ एकदमै यो पब्लिक हेल्थ थ्रेट भएर आइरहेछ नेपालमा मात्रै होइन संसारभरि। सिङ्गापुर जस्तो देशमा पोहोर साल 14 जना डेङ्गीले मरेको छ होइन। त्यसैले यो अलि खतरा रोगको रूपमा आइरहेछ है त। किन साउन्ड आइरहेको छैन साथीहरू, अरू भन्नु त? यहाँ त ठिकै छ त, तपाईँकोमा पनि हेर्नु त। तपाईँहरूकोमा पनि हेर्नु कि। अब लो त त्यो म जसरी बोल्छु त्यत्तिकै हो बोल्ने, यहाँबाट पनि हुनु मात्र हुन्न कि त्यहाँ पनि हुन्छ कि केही अलिअलि, त्यहाँ पनि हेर्नु पऱ्यो। ल अर्को डिजिज डेङ्गी। ल डेङ्गीलाई डिफाइन गर्यो भने viral vector borne disease caused by viral vector borne disease caused by flaviviruses. फ्ल्याभिभाइरसहरूले गराउँछ है, caused by flaviviruses। अब यसमा हामी चाहिँ डेङ्गी भाइरस पनि भन्छौँ होइन, अथवा यो आर्बो भाइरस ग्रुपहरू भन्छ, आर्बो भाइरसहरूले गराउँछ। DEN 1, 2, 3 र 4 चारवटा छ कि arboviruses that cause high fever and severe muscle pain. बुझ्नुभयो नि? अरू त केही पनि हुँदैन, ज्वरो आउने र एकदमै जिउ दुख्ने समस्याहरू हुन सक्छ, high fever and severe muscle pain. बुझ्नुभयो नि? यस्तोलाई हामी डेङ्गी भनेर भन्छौँ, बुझ्यो? ल अब it is common in adult, यो चाहिँ एडल्टमा बढी हुन्छ है, common in adult but severe in, कसमा सिभियर हुन्छ भने चिल्ड्रेनमा, प्रेग्नेन्सी, इल्डरली बुढो मान्छेमा, इल्डरली, बुझ्ने होइन? त्यस्तै अब ओबिसिटी, ओबिजमा, क्रोनिक सिभियर डिजिज भयो भने तिनीहरूमा, त्यस्तै अब इम्युनो कम्प्रोमाइजहरूमा, हाई रिस्क केसेस भन्छ है, कहिलेकाहीँ सोध्न पनि सक्छ हाई रिस्कमा को पर्छ डेङ्गीको भन्यो भने यिनीहरूलाई हामी हाई रिस्क भन्छौँ है। त्यस्तै अब यो ब्लिडिङ डिसअर्डरहरू भएका, ब्लिडिङ डिसअर्डर्स, त्यस्तै अब ब्लिडिङ डिसअर्डर पछि अर्को यो NSAID ट्रिटमेन्टमा हुने मानिसहरू, त्यस्तै पेप्टिक अल्सर डिजिजहरू, यस्तो पेसेन्टहरू चाहिँ डेङ्गीको हाई रिस्कमा हुन्छ, बुझ्नु भने। यो यस्तो पेसेन्टलाई चाहिँ हामीले बढी ख्याल गर्नुपर्छ कि पेप्टिक अल्सर डिजिजहरू यिनीहरू, बुझ्यो? ल अब हाई रिस्क केसमा के पर्छ के पर्दैन यस्तो प्रश्न पनि आउन सक्छ कि। ल पेप्टिक अल्सर डिजिज भनेर अब चाहिँ types of dengue are, types of dengue are. ल यसमा चाहिँ अब एउटा हुन्छ क्लासिकल डेङ्गी फिभर भन्ने हुन्छ हैन, क्लासिकल डेङ्गी फिभर। अर्को हुन्छ डेङ्गी हेमोरेजिक फिभर भन्छौँ हामी। अर्को चाहिँ डेङ्गी सक सिन्ड्रोम। के आवाज आयो, घर बनाइरह, डेङ्गी सक सिन्ड्रोम। ल यो तिनटा कन्डिसनमा हुन्छ डेङ्गी है त, डेङ्गी सक सिन्ड्रोम। ल अर्को चाहिँ भेक्टर इम्पोर्टेन्ट छ यसमा। अब डेङ्गीको भेक्टर चाहिँ सिम्पल क्वेसन आयो भने त एडिज मस्किटो भइहाल्यो होइन। तर एडिज मस्किटोमा दुईटा हुन्छ, एउटा चाहिँ एडिज एजिप्टी भन्ने हुन्छ र चाहिँ एडिज एल्बोपिक्टस भन्ने हुन्छ, बुझ्नु भने होइन। अब एडिज एजिप्टी चाहिँ कमन भेक्टर हो कि इक्जाममा कहिले सोध्यो भने यसैले बढी सार्छ, यो चाहिँ त्यति कमन मानिँदैन है। एडिज मस्किटोमा एडिज एजिप्टी र एडिज एल्बोपिक्टसहरूले यो गराइराखेका हुन्छ है त। त्यसपछि Aedes mosquito is also called, Aedes mosquito is also called tiger mosquito. थुप्रो नामहरू छ यसको, टाइगर मस्किटो। त्यस्तै अब भिआइपी मस्किटो पनि लेखेको हुन्छ, डे बाइटर क्वेसन आएको छ आर्मीमा, सर्टेस्ट फ्लाइट, धेरै उड्दैन है, सर्टेस्ट फ्लाइट। त्यस्तै अब लङ लिभिङ लार्भा, त्यसपछि liberate eggs in stagnant fresh water, stagnant fresh वाटरमा चाहिँ फुल पार्छ यसले, स्टेग्नेन्ट फ्रेस वाटर। त्यस्तै अब एनेस्थेटिक बाइट भन्छ। एनेस्थेटिक बाइट भनेर थाहा छ, यो मस्किटोले टोक्यो भने टोकेको थाहै हुँदैन कि, अरू मस्किटोले टोक्यो भने चाहिँ दुख्छ हामीलाई होइन, त्यसले गर्दा हामी मस्किटो टोक्ने बित्तिकै मारिहाल्छौँ धपाइहाल्छौँ। यो मस्किटोको चाहिँ एनेस्थेटिक बाइट हुने हुँदा यो टोक्यो भने थाहै पाउँदैनौँ क्या हामीले, त्यसले गर्दा यो ट्रान्समिसनको रिस्क एकदम हाई हुन्छ कि यस्तोमा, त्यसलाई हामी एनेस्थेटिक बाइट भन्छ। इम्पोर्टेन्ट है यो एनेस्थेटिक बाइट कुन मस्किटोमा हुन्छ यस्तो प्रश्न पनि हुनसक्छ, बुझ्नुभयो भने। कसै कसैले सिटी मस्किटो पनि भन्छ यसलाई, सहरमा बढी बस्छ। ल यस्तै यस्तै नामहरू कति होला होइन। सो यो भ्याक्टरले चाहिँ डेङ्गी सारिराखेको हुन्छ है त। त्यसपछि अर्को मोड अफ ट्रान्समिसनको कुरा गऱ्यो भने यसमा पनि बाइट मात्र हुन्छ, अरू कुनै हुँदैन है। Bite of infected female, bite of infected female, infected female Aedes mosquito, infected female Aedes mosquito, अरू छैन है। Transmission cycle is human mosquito हुन्छ है त। बिचमा मस्किटो चाहिन्छ कि उत्तिकै ट्रान्समिट हुँदैन, मान्छेबाट मान्छेमा हुँदैन। No human to human, no human to human transmission, no human to human transmission. ल मान्छेबाट मान्छेमा यो सर्दैन, बुझ्नुभयो भने होइन। No human to human transmission.
ल अब लेख्नुहोस् इन्कुबेसन पिरियड। इन्कुबेसन पिरियड चाहिँ 8 देखि 10 दिन वा 5 देखि 6 दिनसम्म पनि हुनसक्छ भनेको छ औसतमा 8 to 10 days। अर्को लेख्नुहोस् अब क्लिनिकल फिचर्स। क्लिनिकल फिचर्समा चाहिँ डेङ्गीको तिनवटा फेज हुन्छ हेर्नुहोस् होइन। एउटा फेब्राइल फेज भन्ने हुन्छ होइन। फेब्राइल फेजमा चाहिँ ज्वरो आउँछ, यो 3 देखि 5 दिन जति, 7 दिन जति पनि जान सक्छ। त्यसपछि क्रिटिकल फेज भन्ने आउँछ होइन। क्रिटिकल फेजमा चाहिँ 24 hours to 48 hours भनेको छ। त्यसपछि अर्को चाहिँ रिकभरी फेज हुन्छ कि रिकभरी फेज भनेको चाहिँ 3 देखि 5 दिन जति लाग्छ। यसरी डेङ्गी चाहिँ सिम्टम डेभलप गर्छ भनेको छ कि तिनवटा फेजमा। यो फेज नलेख्नु पनि हुन्छ इक्जाममा, तर सिधै सिम्टम लेखे पनि हुन्छ। High grade fever with severe muscle pain, एउटा मेन यही नै हो, high grade fever with severe muscle pain. अर्को भनेको चाहिँ पेरी अर्बिटल पेन, आँखा दुख्छ डेङ्गीमा है, इम्पोर्टेन्ट हो। Peri orbital pain or retro orbital pain, आँखा दुख्छ, बुझ्नु भने। अर्को भनेको अब जोइन्ट पेनहरू हुने। जोइन्ट पेन चाहिँ चिकनगुनियामा हुन्छ बढी, यो क्वेसन बागमतीमा सोधेको छ। जोइन्ट पेन विथ फिभर कुन डिजिजमा बढी हुन्छ भने डेङ्गीमा पनि हुन्छ, नहुने त होइन, तर चिकनगुनिया राइट हुन्छ त्यो चाहिँ। यो पनि डेङ्गी जस्तै फिभर हो है, एडिसले नै सार्छ। Next one is the rashes, बिमिरा आउँछ, सिक्स्थ डे ऱ्यास भन्छ, छैटौँ दिनमा बिमिरा आउँछ है, सिक्स्थ डे ऱ्यास। त्यसपछि अर्को सिक्स्थ डे ऱ्यास। अर्को अब के हुन्छ, ल्युकोसाइटोपेनिया, ल्युकोसाइट घटेर जान्छ। थ्रोम्बोसाइटोपेनिया, प्लेटलेट पनि घटेर जान्छन्। ब्लिडिङ डिसअर्डर्स, बुझ्नुभयो भने त्यस ब्लिडिङ हुन्छ। अनि चाहिँ sign symptom of hypovolemic shock, patient चाहिँ केमा जान्छ, हाइपोभोलेमिक सकमा जान्छ, बुझ्नुभयो भने sign symptom of hypovolemic shock. ल यति कुराहरू इक्जाममा लेख्यो भने यति पुग्छ है त। नेक्स्ट वान is diagnosis. एकैछिन है, डायग्नोसिस भन्दा अगाडि यो वार्निङ साइन्स अफ डेङ्गी भन्ने हुन्छ, त्यो पनि लेखौँ है। सोध्यो भने वार्निङ साइन्स भन्ने हुन्छ कि कतिखेर हामीले एलर्ट भन्नुपर्छ भनेर। एउटा चाहिँ सिभियर मलेज एन्ड फ्याटिग, यहाँ बुझ्नुभयो भने सिभियर मलेज एन्ड फ्याटिग। अर्को भनेको नौजिया एन्ड भोमिटिङ, यसमा पनि खतरा मानिन्छ। गम ब्लिडिङ, गिजाबाट रगत आयो भने। इपिस्ट्याक्सिस, नाकबाट रगत आउन थाल्यो। Dragging inguinal pain, dragging inguinal pain, पेट दुख्न थाल्यो भने इन्टरनल ब्लिडिङ भयो कि भन्ने शङ्का हुन्छ कि यसमा, बुझ्नुभयो नि होइन। अर्को भनेको चाहिँ loss of alertness, loss of alertness भनेको सेरेब्रल ब्लिडिङहरू हुन थाल्यो कि भने पेसेन्टमा चाहिँ अलि जिसिएसहरू चेन्ज हुने यस्तो हुनसक्छ कि। सो यस्तो बेला हामीले इमिडिएट हस्पिटल पठाउनुपर्छ है, पेसेन्टलाई भन्नुपर्छ कि यस्तो बेलामा तपाईँ तुरन्त अस्पताल आउनु होला यस्तो केही भयो भने। So these are the warning signs. अब तपाईँलाई इक्जाममा डेङ्गु क्लिनिकल फिचर लेख भन्यो भने यति त मोर देन सफिसियन्ट हुन्छ है। डेङ्गी एकदम सोध्न सक्ने डिजिजमा पर्छ है, अहिले त एकदमै कमन हो कि। And next one is diagnosis.
ल अब डायग्नोसिसमा हामीले अब सजिलै थाहा हुन्छ आजभोलि डेङ्गी होइन। सुरु सुरुमा आयो भने चाहिँ NS1 antigen test भन्ने हुन्छ, यो गर्ने हो। यो चाहिँ अर्ली डायग्नोसिसको लागि युज हुन्छ। त्यसपछि अलि ढिला आयो भने आइजिएम एन्टिजेन के अरे किट आउँछ, एन्टिबडी किट, यो गर्ने। अझै ढिला आयो भने आइजिजी, यसबाट पनि गर्नु मिल्छ। त्यस्तै अब आइजिएम आइजिजी रेसियो यो पनि बढेको हुन्छ, बुझ्ने होइन। त्यस्तै अब आरटिपिसिआर सबभन्दा राम्रो भनेको छ, बेस्ट चाहिँ यो, तर महँगो हुन्छ कि आरटिपिसिआर गरिँदैन कि, बुझ्नु, कन्फर्म गर्नको लागि मात्रै गरिन्छ, तर यिनीहरू नै बढी गर्छन्। नेक्स्ट भनेको तपाईँहरूलाई चाहिने टर्निक्वेट टेस्ट। टर्निक्वेट टेस्ट चाहिँ डेङ्गी हेमोरेजिक फिभरको गाउँघरमा गरिने टेस्टको रूपमा लिइन्छ है। यो टर्निक्वेट टेस्ट कुन डिजिजमा गर्छ भने क्वेसन आउन सक्छ है। डेङ्गी हेमोरेजिक फिभरको लागि गर्ने हो। टर्निक्वेट टेस्ट भनेको के हो भने पेसेन्टको ब्लड प्रेसर लिने सुरुमा, सपोज ब्लड प्रेसर 120/80 आयो भने दुइटै जोड्ने, 200 भयो, यसको आधा मिन ब्लड प्रेसर निकाल्ने, 100 आयो होइन। अब 100 आयो भने अब के गर्ने भने त्यसपछि फेरि बिपी कफ बान्ने कि पाखुरा पेसेन्टको, अनि यो ब्लड प्रेसर चाहिँ यो घडी जुन हुन्छ यसको प्रेसर चाहिँ 100 पुर्याउनु, बुझ्नु भने 100मा चाहिँ 5 मिनटसम्म पुर्याएर छोडिदिने, टाइट गर्ने, अनि 5 मिनट पुगिसकेपछि यो निकाल्ने, बुझ्नु भयो। यो निकालेपछि यो यहाँनिर चाहिँ अब यो जो बिपी कफ बान्ने ठाउँ हुन्छ नि, हो यस्तो ठाउँमा चाहिँ यस्तो रातो देखियो छाला मुनि भने यसलाई चाहिँ पोजिटिभ मान्ने, अनि यो केसलाई पठाइदिने हो कि। यो गाउँघरमा एकदम काम लाग्छ है। त्यस्तै हामीले अब सिबिसी गर्नुपर्छ, यसमा पिटी जाँच गर्नुपर्छ, सिटी जाँचहरू गर्नुपर्छ, prothrombin time, clotting time, bleeding टाइमहरू हेर्नुपर्छ, बुझ्नु भने होइन। यहाँबाट हामी सजिलै थाहा पाउँछौँ डेङ्गु हो कि होइन भनेर। ल ल यसमा यत्तिकै हो साथीहरू होइन। डायग्नोसिसमा यति लेखे पुगिहाल्छ। Next one is the treatment. अब डेङ्गुको ट्रिटमेन्ट हुँदैन होइन। अब हामीले यसमा के अरे यो सिम्टोमेटिक ट्रिटमेन्टमा राख्नुपर्छ कि पेसेन्टलाई। ट्रिटमेन्टमा चाहिँ no specific drug treatment, बुझ्नु भने होइन। अर्को चाहिँ सिम्टोमेटिक एन्ड सपोर्टिभ केयरमा राख्ने, use of NSAID, NSAID use गर्नु पर्यो। Use of NSAID except aspirin दिनु हुँदैन, थाहा छ नि, एस्पिरिन नदिने। त्यसपछि चाहिँ प्यारासिटामोलहरू युज गर्नुपर्छ, प्यारासिटामोल एसओएस युज गर्ने। अर्को भनेको if bleeding, रगत बग्न थाल्यो भने हस्पिटलाइजेसन भने त्यस्तो जोखिम छ नि हस्पिटलाइजेसन। त्यसपछि ब्लड ट्रान्सफ्युजन, अब होल ब्लड पनि हुनसक्छ, अब प्याक सेल पनि हुनसक्छ, व्हाइट सेल पनि हुनसक्छ, प्लेटिलेटहरू जस्तो युज गर्नुपर्छ है। फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स बुझ्नु भने आइसियु केयर। ल यस्तो यस्तो कुराहरू चाहिँ हामीले अस्पतालमा चाहिँ सिम्टोमेटिक ट्रिटमेन्टमा राख्ने हो है। पेसेन्टलाई चाहिँ अब ठ्याक्कै औषध दिएर डेङ्गी निको हुँदैन, हेर्नुहोस् होइन। 24देखि 48 घन्टा चाहिँ एकदम खतरा हुन्छ, यसमा ब्लिडिङ भइरहेको हुन्छ होइन। अनि त्यो ब्लिडिङ कन्ट्रोल भइहाल्यो, सबै ठिक भयो भने पेसेन्ट बाँचिहाल्छ, मर्छ नमर्ने होइन। योभन्दा अगाडिको वर्ष 88वटा डेथ छ हामी कहाँ, इमिडिएट पोहोर साल चाहिँ 17वटा डेथ हो जस्तो लाग्छ होइन। 52,000भन्दा बढी केसहरू छ कि डेङ्गीको हामी कहाँ, बुझ्यो। अरू देशको भन्दा डेथ त कम देखिएको छ हामी कहाँ, तर यो डाटामा मात्रै हो कि गाउँघरमा मान्छे के भएर मऱ्यो थाहै हुँदैन। त्यसैले गर्दा यो ट्रिटमेन्टमा चाहिँ हामीले ब्लिडिङ चाहिँ अलि विचार गर्नुपर्छ। ल नेक्स्ट वान is prevention. ल प्रिभेन्सनमा चाहिँ अब प्रिभेन्सनमा हामीले लेख्ने गरी पनि आउन सक्छ होइन। चार पाँचवटा कुराहरू याद गर्नु होला कि। अब एउटा भनेको प्रिभेन्सन फ्रम बाइट नै हो होइन, सबभन्दा राम्रो त प्रिभेन्सन फ्रम मस्किटो बाइट सबभन्दा राम्रो त यही हो, हेर्नुहोस् होइन। अब मस्किटो बाइट प्रिभेन्सन कसरी गर्ने त? अब त्यो डे बाइटर हो होइन, त्यसले गर्दा सबभन्दा राम्रो यसमा पर्सनल प्रोटेक्सन मानिन्छ कि सबैले हरेक मान्छेले चाहिँ विचार गर्नु पर्यो कि, बुझ्नुभयो नि होइन। फुल क्लोथिङहरू, रिपेलेन्ट्सहरू यस्तो प्रयोग गर्ने, use of window and door नेटहरू प्रयोग गर्ने, बुझ्नुभयो नि होइन। रिपेलेन्ट्सहरूको प्रयोग गर्ने, युज अफ मस्किटो म्याटहरू, बुझ्नुभयो नि होइन। बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ, पिसिसी, आइसिसी सबैलाई थाहा हुनु पर्यो। यसमा झुल चाहिँ सुरुमा नलेख्नु होला है, लेख्न चाहिँ लेख्नुपर्छ। युज अफ बेड नेट्सहरूको प्रयोग, स्पेसली एलएलआइएन भन्छ, गरेको राम्रो। तर झुल डे बाइटर भए हुनाले झुल लाउने बानी छ भने, अब यो एलएलआइएन छ भने मस्किटो पनि आउन रिपेल पनि हुने भयो होइन। त्यसैले पनि यस्तो कुराहरूबाट सकेसम्म बाइट प्रिभेन्सन गर्ने, बुझ्नुभयो भने हरेक व्यक्तिलाई थाहा हुनु पर्यो कि। त्यसपछि अर्को भनेको larva survey and destruction, larva survey and destruction, यसलाई हामी सर्च एन्ड डिस्ट्रोय स्ट्राटेजी भन्छ। Search and destroy strategy, search and destroy strategy यो त एकदम इम्पोर्टेन्ट हो है। यसमा every 10 minute for every 10 minute, every के अरे 10 मिनट्स मात्रै, 10 minutes for every Friday भन्ने छ क्या, बुझ्नुभयो भने हरेक 10 मिनट चाहिँ शुक्रबार चाहिँ खर्च गरौँ भन्ने क्याम्पिङ छ कि यसमा। यो कहिले प्रश्न पनि हुनसक्छ। 10 minutes for every Friday भन्छ कि हरेक फ्राइडे चाहिँ 10-10 मिनट छुट्याएर सरसफाइ गर्ने यस्तो भन्ने हो। अर्को चाहिँ युज अफ लार्भिसाइड्स, लार्भिसाइडको प्रयोग गर्ने, मिनरल ओइल सबभन्दा राम्रो मानिन्छ यसमा, पेट्रोल डिजेलहरू। Next one is the Paris ग्रिनहरू यस्तो युज गर्ने। त्यसपछि अर्को भनेको biological control of larva like use of gambusia, माछाहरू पालेर सबै लार्भाहरू नष्ट गर्न पनि सकिन्छ। मेन भने चाहिँ लार्भा सर्वे एन्ड डिस्ट्रक्सन हो है, इक्जाममा क्वेसन आउला। यतिले पनि पुग्दैन, अब आउटब्रेक त भइ नै हाल्छ। इपिडेमिक प्रिपेयर्डनेस, महामारीको तयारी गर्ने, Epidemic preparedness and response planning, बुझ्नुभयो भने होइन। त्यस्तै अब इवार्स स्ट्रेन्थेनिङ, इवार्स स्ट्रेन्थेनिङ हाम्रो रिपोर्टिङ सिस्टमहरूलाई अलिक बलियो बनाउने, इवार्स स्ट्रेन्थेनिङ। त्यस्तै अब अरू अब capacity building of health workers, स्वास्थ्य कर्मीहरूको क्षमता विकास, महामारी भइहाल्यो भने अब सर्भिस स्ट्रेन्थेनिङहरू गर्नु पर्यो कि, बुझ्नुभयो भने सर्भिस स्ट्रेन्थेनिङहरू, किनभने आइसियुहरू यस्तो बेड नै छैन हामी कहाँ, 10 जना बिरामी एकैचोटि आयो भने आइसियु कहाँ छ, आइसियु एउटा पनि आइसियु हुँदैन, त्यो पनि मुसा बस्ने बना हुन्छ अरू बेला। त्यस्तो बेलामा चाहिँ अस्पतालहरूमा एकाएक केस बढ्न थाल्यो भने हामीले धान्नै सक्दैनौँ कि, अनि पेसेन्ट त मर्छ, कोभिडको बेला कस्तो भएको थियो होइन। त्यसैले यस्तो तयारी गरेर बस्नुपर्छ कि। यसलाई हामी प्रिभेन्सनको ल हेर्नुहोस् त, अलि धेरै नै छ। गण्डकीमा सोधेको छ डेङ्गीको प्रिभेन्सन लेख भनेर, अब के लेख्नुभयो थाहा छैन होइन। यस्तो लेख्नु भएन भने नम्बर दिँदैन, यो लेखेन भने आधा नम्बर पनि दिँदैन।
यो लेख्नै पर्छ। Larva survey and destruction, search and destroy strategy, यो चाहिँ महामारी प्रिभेन्सनको लागि सबभन्दा राम्रो मानिन्छ है, एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ, लेख्नै पर्छ। अरू कुराहरू पनि यति हो डेङ्गीमा। Next one is the JE. अर्को भेक्टर बोर्न डिजिज चाहिँ जेई, जापानिज इन्सेफ्लाइटिस। अब यो जापानिज इन्सेफ्लाइटिस चाहिँ अहिले त त्यस्तो प्रब्लमको रूपमा देखाएको छैन होइन, प्रश्न त हुन पनि सक्छ, थ्योरीमा त आउँदैन होला एमसिक्यूमा होइन। यसपालि चाहिँ अलिक बढी केस रिपोर्ट भएको छ कि, यो 77वटा हो जस्तो लाग्छ, 77 JE case confirm case report भएको छ। 1200 भन्दा बढी एइएस केसहरू जाँच्दा, भनेको एक्युट इन्सेफ्लाइटिक सिन्ड्रोमहरू जाँच्ने बेलामा 70 भन्दा बढी चाहिँ जेई केसहरू रिपोर्ट भएको छ कि। सो अहिले धेरै नदेखियो भने यो पनि अलि हामी कहाँ चाहिँ जोखिमको रोगमा पर्छ कि यो जेई पनि। अहिले भ्याक्सिनको कारणले त धेरै कन्ट्रोल भएको छ होइन। ल जेईलाई डिफाइन गर्नु पर्यो भने भाइरल भेक्टर बोर्न जुनोटिक पनि हो यो त है, Zoonotic disease of central nervous system, central nervous system caused by arbovirus. यो पनि आर्बोले नै गराउँछ है, Arbovirus group B that cause acute encephalitic syndrome, acute encephalitic syndrome, neurological manifestation and death. मर्छ है, जे एकदम नराम्रो रोगमा पर्छ। ल जेईलाई डिफाइन गर भन्यो भने चाहिँ यस्ता यस्ता शब्दहरू राख्नु होला है। नर्भस सिस्टमको रोग लेख्न बिर्सिनु भएन, आर्बो भाइरस लेख्नु भएन, जुनोटिक बिर्सिनु भएन, बुझ्नु भने होइन। त्यस्तै अब यो एक्युट इन्सेफ्लाइटिक सिन्ड्रोम हुन्छ, एइएस भन्छ हामी। यस्तो कन्डिसनलाई जेई भनिन्छ भनेर लेख्ने है त। ल it is common in children, बच्चामा बढी हुन्छ थाहा छैन। Common in children is 1 to 15 years. ल 1 देखि 15 वर्षको बच्चाहरूमा अलिक धेरै नै हुन्छ है यो चाहिँ, 1 to 15 years childrens, बुझ्यो। बट अकर्स एनी एज भनेको छ भने त 80% भन्दा बढी केसहरू बच्चा नै हुन्छ भनेको कि भने fatality is 20 to 40% भनेको छ। 95% केसेस डेभलप कम्प्लिकेसन, कोही पनि बाँकी रहन्न कि, कुनै न कुनै न्युरोलोजिकल कम्प्लिकेसन देखिन्छ कि, केही नभए पनि राम्ररी बोल्न सक्दैन 2-4 दिन, त्यस्तो हुन्छ कि। सो मोस्टलीमा चाहिँ कम्प्लिकेसन आउँछ है। Human are incidental dead end host, मान्छेहरू चाहिँ इन्सिडेन्टल होस्टमा पर्छ है। Incidental dead end host, pigs and water bird, water bird are amplifying host. यो त सब धेरै पटक क्वेसन आएको छ है, एम्प्लिफाइङ होस्ट। वाटर बर्डहरू र यो पिगहरूमा चाहिँ यो रहिरहन्छ कि, उनीहरूमा चाहिँ सिम्टम आउँदैन। Animals does not develop symptoms, does not develop symptoms except horse भनेको छ, बुझ्नुभयो नि। घोडामा चाहिँ सिम्टम आउँछ कि, एक्सेप्ट हर्स, एक्सेप्ट हर्स। ल अर्को first case was Reported in 1978 in Rupandehi. Rupandehi जिल्लामा चाहिँ पहिलो केस रिपोर्ट भयो है। त्यसपछि हामी कहाँ चाहिँ कन्टिन्यू यो जेई रिपोर्ट छ कि, बुझ्नुभयो नि। ट्रान्समिसन साइकल is मान्छे हुँदैन है यसमा। Transmission cycle is pig, mosquito and pig, यस्तो हुन्छ कि मान्छे कहिले पनि लाइफ साइकलमा पर्दैन, तर मान्छेलाई डिजिज चाहिँ धेरै भइरहेको हुन्छ है त। ल, यसको इन्ट्रोडक्सन यत्तिकै हो है, यति कुराहरू जान्यो भने पुग्छ। Next one is mode of transmission. Mode of transmission अरू कुनै पनि हुँदैन। Bite of infected female Culex mosquito, ल यसको बाइटमा सर्छ, अरू कुनै पनि बाइट चाहिँ हुँदैन, बुझ्ने होइन। इन्क्युबेसन पिरियड 5 देखि 15 दिन हुन्छ है त, 5 to 15 days। ल अब लेख्नुहोस् क्लिनिकल फिचर्स। क्लिनिकल फिचर्स, ल यो क्लिनिकल फिचरमा स्टेज छ होइन, कहिलेकाहीँ एमसिक्यूमा सोधिदिन्छ कि, अस्ति कसलाई सोध्या देखाएको थिएँ मैले, अफिसरलाई कसलाई, जेईको स्टेजमा के पर्दैन भनेर सोधिदिएको, बुझ्यो नि। एउटा चाहिँ प्रोडर्मल स्टेज भन्ने हुन्छ यसमा होइन, अथवा प्रोक्सिमल पनि भन्छ। यो स्टेज हुन्छ पेसेन्टमा, बुझ्नुभयो भने। यसमा चाहिँ न्युरोलोजिकल सिम्टम आइसकेका हुँदैन कि, हाई फिभर, ज्वरो आउने, त्यस्तै नेक रिजिडिटी भन्छ, घाँटी अररो हुने, प्रोजेक्टाइल भोमिटिङ, बुझ्नुभयो भने बान्ता गर्ने जोरले, बुझ्नुभयो भने यस्ता सिम्टम्सहरू चाहिँ यसमा देखाउँछ। सिभियर हेडेक हुने, बुझ्यो नि। यहाँ चाहिँ न्युरोलोजिकल आउँदैन है। त्यसपछि पेसेन्ट कहाँ जान्छ भने त्यसपछि चाहिँ यो इन्सेफ्लाइटिक स्टेज भन्छ कि, इन्सेफ्लाइटिक स्टेज। इन्सेफ्लाइटिक स्टेजमा चाहिँ यसमा अब न्युरोलोजिकल साइनहरू आउँछ, न्युरोलोजिकल साइन्सहरू आउँछ, बुझ्यो नि होइन। अब डिलिरियमहरू हुने, डिसओरिएन्टेसन, बुझ्नुभयो नि होइन, कन्भल्जन, सजिलो छ केही छैन, कोमा, बेहोस हुने, बुझ्नुभयो नि, कन्भल्जन, कोमा, अरू प्यारालाइसिसहरू हुने, बुझ्नुभयो नि होइन, लो जिसिएस, जिसिएसहरू चेन्ज हुने, अनकन्सियस अर सेमी कन्सियस अथवा एक्युट इन्सेफ्लाइटिक सिन्ड्रोममा जाने पेसेन्ट होसै नहुने, यस्तो गर्छ, बुझ्नु होइन। अनि यसमा चाहिँ डेथ हुन्छ है, इक्जाममा सोधेको छ 9th डेमा डेथ हुन्छ कि। आर्मीको पेपर हेर्नु होला, 1-2 वर्ष अगाडिको आर्मीको एचएको पेपरमा कति दिनमा मर्छ जेएको पेसेन्ट भनेर सोधेको कि। र यसपछि यदि बाँच्यो भने त्यसपछि कन्भलिसेन्ट फेज भन्ने हुन्छ, यसलाई हामी पोस्ट जेई भन्छ। यसमा चाहिँ निको हुन्छ कि, अथवा लेट स्टेज भन्छ कि। यसमा चाहिँ जेई बिस्तारै निको हुँदै आउँछ, बुझ्नुभयो नि होइन। यसमा चाहिँ सिम्टम्स रिकभर, अर्को भनेको चाहिँ के हुन्छ, सिम्टम्स रिकभर, अर्को प्यारालाइसिसहरू ग्रेजुअली इम्प्रुभ, अलिअलि बढेर आउँछ, बुझ्नुभयो नि, अलि ठिक हुन्छ कि। ल साथीहरू, यो जेईको सिम्टम यही नै हो होइन। इक्जाममा लेख भन्यो भने तपाईँ यसरी स्टेज बनाएर लेखेको राम्रो होइन, होइन भने अब सिधै लेखे पनि अलिअलि त हुन्छ होइन, तर कम्पिटेटिभ इक्जामहरूमा रिस्क लिनु हुँदैन कि, सकेसम्म राम्रै गर्ने हो। अब हुन त सबैले राम्रै गर्न चाहन्छ, तर यस्तो प्लान बनाउनु पर्यो। अब लेख्नुहोस् डायग्नोसिस। ल अब यसमा डायग्नोसिसमा हामीले सर्भिलेन्स गर्नुपर्छ। Surveillance of AES cases, AES केसहरू कति चाहिँ हेर्ने है, यिनीहरूको चाहिँ सिएसएफ कलेक्सन गर्ने एन्ड एक्जामिनेसन, बुझ्नुभयो, जाँच्ने। अर्को चाहिँ जेई किट टेस्ट पनि आउँछ कि, किट हेरे पनि हुन्छ। अर्को चाहिँ सेरेब्रल मलेरिया टेस्ट गर्नुपर्छ, सेरेब्रल मलेरिया टेस्ट। ल यसमा चाहिँ हरेक यो उसमा सेरेब्रल मलेरियाहरू जाँच गर्नुपर्छ भनेको थियो कि एइएसमा, किनभने जेई र यो फ्याल्सिपारम मलेरिया उस्तै उस्तै सिम्टम लिएर आउँछ कि, सो गर्नै पर्छ है। अर्को लेख्नुहोस् ट्रिटमेन्ट। ट्रिटमेन्ट त छैन होइन, ड्रग हुँदैन यसको, तर पेसेन्टलाई एकदम केयर चाहिन्छ कि, इक्जाम एकदम सोध्छ कि तपाईँलाई इक्जाम अनकन्सियस पेसेन्टको केयर कसरी गर्छौ भने यही हो राइट आन्सर, यस्तै लेख्ने, नो स्पेसिफिक ट्रिटमेन्ट, औषधि ठ्याक्कै छैन, सिम्टोमेटिक एन्ड सपोर्टिभ केयर, पेसेन्टलाई छोड्नु हुँदैन, फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स, बुझ्नुभयो नि, blood glucose maintenance, blood glucose फेरि डिलिट भइहाल्यो, लेख्नु भएको थियो नि, ब्लड ग्लुकोज मेन्टेनेन्स हामी कहाँ पुगेको थियौँ, ब्लड ग्लुकोज मेन्टेनेन्स कहाँ डिलिट भइहाल्यो आफै, ब्लड ग्लुकोज मेन्टेनेन्स लेख्नु हो भने fluid and electrolyte balance, blood glucose maintenance, त्यस्तै अब bowel and urinary care, bowel and urinary care बुझ्नुभयो भने, रेस्पिरेटरी केयर, रेस्पिरेटरी केयर किनभने एस्पिरेसन निमोनिया हुन्छ कि, antibiotics to prevent secondary infection, पेसेन्टलाई चाहिँ त्यसमा राख्नुपर्छ है, आइसियु केयर भने होइन, फिजियोथेरापी, शब्दहरू हुनु पर्यो कि, and rehabilitation, physiotherapy and rehabilitation हो। यस्तो के अरे हामीले यो पेसेन्टलाई चाहिँ यस्तो केयरमा राख्नु पर्यो कि, बुझ्नु भने होइन। सो यसमा त यो तपाईँहरूलाई नर्सिङलाई पनि काम लाग्छ हौ, कहिले अनकन्सियस पेसेन्टको केयर कसरी गर्छौ, नर्सिङ केयर लेख्ने यस्तै लेख्ने, सबै कुरा यस्तै यस्तै पेसेन्टलाई चाहिँ रिह्याबमा राख्ने भनेर। अब प्यारालाइसिस छ भने रिह्याब हो, नत्र चाहिँदैन। ल यत्तिकै यसको ट्रिटमेन्ट, औषधि छैन हेर्नुहोस् होइन। अब इन्ट्राक्रेनियल प्रेसरहरू बढेको छ भने इन्क्रिज आइसिपी हुन्छ यसमा होइन, मेनिटोलहरू इन्जेक्सनहरू दिन सकिन्छ, छैन भने डेक्सामेथासोनहरू होइन। भाइरल इन्फेक्सनमा स्टेरोइड दिनु हुँदैन, त्यसैले मेनिटोलहरू धेरै के यसमा उसले आइसिपी सिम्टमहरू देखाउनु भयो भने त्यसरी पनि युज गर्न मिल्छ। ल यसमा ठ्याक्कै ट्रिटमेन्ट चाहिँ हुँदैन है, पेसेन्टलाई एकदम राम्रो नर्सिङ केयर चाहिन्छ कि यसमा। अब हाम्रो नर्सिङ केयर चाहिँ त्यति राम्रो छैन, नर्सको पेमेन्ट धेरै हुँदैन, 10-15 हजारमा काम लाउँछ प्राइभेट हस्पिटलले, अनि बिचरा त्यो यस्तो नन मोटिभेटिङ जब चाहिँ बाध्यताले गर्ने हो कि, त्यसैले गर्दा केयर चाहिँ सोचे जस्तो पाउँदैन। बाहिर हाई पे पनि हुन्छ, केयर पनि राम्रो पाउँछ। सो हामी कहाँ त्यस्तो राम्रो छैन है त पेसेन्टको केयरको पार्ट चाहिँ। प्रिभेन्सन, र प्रिभेन्सनमा हामीले मस्किटो बाइट प्रिभेन्सन हो एउटा, मस्किटो बाइट प्रिभेन्सन एउटा, अर्को भनेको चाहिँ अब हामीले भ्याक्सिनेसनमा जेई भ्याक्सिन सबैले लगाउने सबभन्दा राम्रो यसलाई मान्छ कि बेस्ट प्रिभेन्सन। अर्को सर्भिलेन्स अफ केसेस, बिरामी कतै आइरहेछ कि भनेर खोज्नुपर्छ क्या, किनभने आउटब्रेक पनि हुनसक्छ, त्यसको जोखिम न्यूनीकरण गर्न हामीले we need to focus on surveillance है त। ल साथीहरू, भेक्टर बोर्न डिजिजमा जेई पनि सक्यौँ होइन, यसमा यतिकै हो। Next one is the scrub typhus भन्ने एउटा सानो डिजिज छ, लेख्नेमा त आउँदैन होला, एमसिक्यूमा आउन पनि सक्छ। एकछिन एक मिनट मात्र ब्रेक गरौँ होइन, त्यसपछि यसमा कुरा गरौँ। ल स्क्रब टाइफसमा थोरै कुरा गरौँ है त। स्क्रब टाइफस लेख्नेमा त नआउला, तै पनि लेख्नुहोस्। Rickettsial disease caused by Orientia tsutsugamushi भन्नेले गराउँछ यो, that cause high fever, यसमा पनि ज्वरो आउँछ कि डेङ्गी जस्तै हुन्छ। मसल पेन सिभियर त हुँदैन तर मसल पेन हुन्छ, muscle pain and multi system disorder with death. ल पेसेन्ट चाहिँ समयमा उपचार भएन भने नयाँ गर्नु असर गर्दै जान्छ कि भाइटल अर्गनहरूमा, अनि त्यति राम्रो रोगमा पर्दैन है। ज्वरो हो भने त केही पनि होइन सुरुमा, तर ज्वरोको सही उपचार भएन भने पेसेन्ट चाहिँ अलि सिभिरिटी डेभलप गर्न सक्छ भनेर चाहिँ। It's transmitted by bite of larval mite. Larval माइटहरूले सार्छ। लार्भल माइट, यसलाई चिगर्स माइट पनि भन्छ, chiggers mite or trombiculid mites बुझ्नु भने होइन। यस्तो माइटले चाहिँ यो सार्छ। यो मुसाहरूमा हुन्छ कि। Natural reservoirs are wild ऱ्याटहरूमा बढी पाइन्छ भनेर चाहिँ है, जङ्गली मुसाहरूमा है त। ल अब लेख्नुहोस् इन्क्युबेसन पिरियड सानो डिजिज हो, धेरै छैन, 5 देखि 12 दिनमा सिम्टमहरू देखिन्छ भनेर चाहिँ बुझ्नु भने। ट्रान्समिसन त हामीले लेखिसक्यौँ, यही नै हो है। माइटको टोकाइबाट सर्छ कि, माइटको नाम सोध्यो भने ट्रम्बुकुलेट माइट्स। क्लिनिकल फिचर्समा चाहिँ फिभर, ज्वरो आउँछ, मसल पेन, ऱ्यासेस, बिमिरा आउँछ है। यसमा ऱ्यासेस चाहिँ मोरबिलिफर्म ऱ्यास भन्छ कि, मोरबिलिफर्म ऱ्यास। अर्को चाहिँ स्कर ऱ्यास भन्ने हुन्छ, यो याद गर्नु होला। स्कर ऱ्यास चाहिँ कुन डिजिजमा देखिन्छ भन्ने क्वेसन आउन सक्छ। स्कर ऱ्यासमा चाहिँ बोक्रा पर्या जस्तो बिमिराहरू आउँछ कि, फिफ्थ डे ऱ्यास पनि भन्छ यसलाई, पाँचौँ दिनमा बिमिरा आउँछ, बुझ्नुभयो भने होइन। सिभियर हेडेक, पेसेन्टलाई अलिक नराम्रो हुँदै जान्छ है। एन्ड मलेज, पेसेन्ट अलिक बिरामी जस्तो बढ्दै जान्छ कि। त्यसपछि ब्लिडिङ डिसअर्डरहरू देखिन्छ यसमा पनि, ब्लिडिङ डिसअर्डर्स। त्यसपछि त अब कार्डाइटिसहरू, मुटुमा गइसकेको हुन्छ इन्फेक्सन, इन्डोकार्डाइटिस भन्छ, मायोकार्डाइटिस, नेफ्राइटिस, बुझ्नुभयो भने होइन, and multi system disorders and death. एकदम नराम्रो हो है यो चाहिँ, multi system disorder and death, बुझ्यो नि। यसरी यो के अरे डिजिज चाहिँ यसरी डेभलप हुन्छ, बुझ्नु भने होइन। ल अब लेख्नुहोस् डायग्नोसिस। अब डायग्नोसिसमा अब यसमा स्क्रब टाइफस किट टेस्ट आउँछ। स्क्रब टाइफस किट टेस्ट यहाँबाट पनि थाहा हुन्छ। अर्को चाहिँ Weil Flexi, WEILLFLEXI, Weil Flexi reaction भन्ने जाँच गर्छ। यहाँबाट चाहिँ सजिलै स्क्रब टाइफस थाहा हुन्छ है, किटबाट पनि थाहा हुन्छ। अर्को चाहिँ वेल फ्लेक्सी रिएक्सनहरू हेरेर, त्यो टेस्ट सबै ठाउँमा त छैन, अन्त आजभोलि त धेरै ठाउँमा गर्छ वेल फ्लेक्सी रिएक्सनहरू टेस्ट गरेर थाहा हुन्छ है। ल next one is treatment. Bacterial fever हो, सजिलै निको हुन्छ कि। Tablet azithromycin is used in all groups. ल प्रेग्नेन्सी यस्तो छ भने सबै यस्तोलाई चाहिँ एजिथ्रोमाइसिन दिने, तर राम्रो चाहिँ यसमा ट्याब्लेट डक्सी क्याप्सुल डक्सीसाइक्लिन 100 mg मा आउँछ, बिटी दिने हो 7 डेज, बुझ्नुभयो भने। डक्सीसाइक्लिन खायो भने सजिलै निको हुन्छ कि। त्यसलाई अब रिफ्याम्पिसिन पनि युज गर्न मिल्छ, युज त गर्दैन तर मिल्छ। त्यस्तै अब chloramphenicol are also used. ल डक्सीसाइक्लिन हो है ड्रग अफ चोइस चाहिँ। गाउँमा चाहिँ कुनै पेसेन्टमा तपाईँहरूले शरीरमा बिमिराहरू छ, भलाउन लागे जस्तो कालो छाला आएको बिमिराहरू छ, पेसेन्टलाई ज्वरो छ भने सिधै डक्सीसाइक्लिन दिइदिए हुन्छ। यो एकदमै खतरनाक भएर आइरहेछ कि गाउँघरतिर। यो रोग सहरमा हुँदैन कि, सबभन्दा बढी केसहरू नवलपरासीमा, रूपन्देहीमा, बैतडीमा, दार्चुला, डोटी होइन, यस्तो जिल्लाहरू बढी रिपोर्ट भएको छ कि यो। त्यसैले यो गाउँघरमा अलि धेरै जोखिम छ क्या यसको, बुझ्नुभयो नि। यो अहिले एकदमै धेरै, अहिले योभन्दा अगाडिको डाटामा ठ्याक्कै बिच 57 अघि कतिवटा जिल्लामा स्क्रब टाइफस रिपोर्ट भएको छ कि। सो अलि नराम्रो आउटब्रेकको रूपमा फैलिरहेछ। अब यसको प्रिभेन्सनमा केही छैन, जस्तो खेतबारीमा काम गर्दा अलि विचार गर्नुपर्छ होइन। अब यो बाइट हुनसक्छ कि, क्लोरमफेनिकोल are use भने, क्लोरमफेनिकोल पनि युज गर्न मिल्छ भनेको। बाइटबाट बच्ने, पराल घाँस गाउँघरमा हुन्छ नि त्यो, अब यो त्यो राख्दा जङ्गलमा काम गर्दा बाइटहरू हुनसक्छ कि। त्यो बाइट भयो, बाइट भएको त थाहा हुँदैन कतिखेर बाइट भयो, विचारै गर्दैन। तर ज्वरो आयो भने तुरुन्त अस्पताल गएर औषधि लियो भने यो सजिलै रोक्न मिल्छ कि, बुझ्नुभयो नि। अनि यो मुसाहरू क्याप्सुल हो, क्याप्सुल मुसाहरू यस्तो यस्तो कुराहरू जुन छ नि होइन, यो जङ्गलमा परालमा बस्ने जनावरहरू स्पेसली जङ्गली मुसाहरूबाट आउँछ कि, तिनीहरूको कन्टामिनेसनबाट बच्नु पर्यो कि, बुझ्यो। ल यति गरौँ यसमा होइन। Next one is the worm infestation भन्ने तपाईँहरूको अर्को डिजिज छ। यसमा हामी केही जुकाहरूको बारेमा कुरा गर्छौँ है त, धेरै त होइन, 3-4वटा वर्महरूको बारेमा कुरा गर्छौँ है। कहिले आउन पनि सक्छ। कमन सोइल ट्रान्समिटेड हेलमेन्ट्सहरू के के छन् नेपालमा, फिलारियासिसको प्रिभेन्सन र डायग्नोसिस लेख यस्तो, अथवा एस्केरियासिसको यस्तो भनेर कहिले प्रश्न आउन सक्छ होइन। यसमा चाहिँ तपाईँहरू अलिअलि वर्म इन्फेस्टेसनलाई पनि हेर्नु होला, हामी पनि कुरा गर्छौँ यहाँ है त। ल सुरुमा अब हामी लिम्फेटिक फिलारियासिसको बारेमा कुरा गरौँ। अलि यो इम्पोर्टेन्ट पनि छ होइन, यो सोधिराखेको पनि हुन्छ है, नेसनल प्रोग्राम पनि भयो कि, त्यसैले गर्दा कहिले प्रश्न हालिदिन पनि सक्छ। यो फिलारियासिसलाई नेसनल प्रोग्रामसँग जोडेर पनि हेर्नु होला है, बुझ्नुभयो नि। त्यो के अरे फिलारियासिस इलिमिनेसन प्रोग्राम भनेर छ नि त हाम्रोमा, त्यो पनि हेर्नुभयो भने राम्रो है त साथी। ल यसमा सुरुमा फिलारियासिसको कुरा गरौँ है। तपाईँहरू केही छ अहिलेसम्म भने भन्नु होला, मलाई आएको म सेयर गरौँला है त। ल फिलारियासिसमा एमसिक्यू त रिपिटेडली आएको छ होइन, तर अहिलेसम्म रिटर्नमा चाहिँ आएको छैन, यो हेर्नु होला अलिअलि। ल फिलारियासिसलाई डिफाइन गर्नु पर्यो भने ओम इन्फेस्टेसन जुका हो है, भेक्टर बोर्न भयो भने जुका हो कि। Worm infestation caused by nematode वर्महरूले गराउँछ। Nematode worm that is Wuchereria bancrofti cause or primarily affect lymph node and lymph vessels, lymph node and lymph vessels resulted in progressive, बढ्दै जान्छ, progressive disability in human। मान्छेमा हुन्छ है लिम्फेटिक फिलारियासिस, अरूमा चाहिँ हुँदैन। ल यस्तो डिजिजलाई हामी लिम्फेटिक फिलारियासिस भन्छौँ भनेर यति लेख्यो भने पुग्छ के, बुझ्नु भने डेफिनेसनमा कहिले आइहाल्यो भने यो क्वेसन आएको छ एकचोटि, उचेरेर बेनक्रफ्टी कस्तो जुका हो भनेर, यो निमेटोड वर्म भन्छ कि, बुझ्नु भने। ल यसलाई चाहिँ अल्सो कल्ड ब्रान्डक्रोफ्टियन फिलारियासिस पनि भन्छ यसलाई।
ब्यानक्रफ्टियन फिलारियासिस, बुझ्नुभयो भने यो शब्द युज गर्छ क्या, ब्यानक्रफ्टियन फिलारियासिस भन्छ। त्यसैले त्यो ब्यानक्रफ्टीले गराउने भावनाले। And is the tropical disease, यो चाहिँ एनटिडीमा पनि पर्छ। एनटिडिज भन्ने सुनेको छ नि, नेग्लेक्टेड ट्रपिकल डिजिज हो क्या यो, नेग्लेक्टेड ट्रपिकल डिजिज भन्छ, बुझ्यो नि होइन? ल, इन नेपाल हामी कहाँ त अब धेरै भेटिन्छ। In Nepal it has been reporting 300 to 5800 feet height भन्ने छ कि। अहिलेको नयाँ किताबहरूमा त यो के अरे 6500सम्म हाइटसम्म पनि भेटिन सक्छ भनेको छ कि, बुझ्नुभयो नि। अब मेनली चाहिँ लिम्फ नोडमा चाहिँ असर गर्ने भावनाले it cause preventable disability भन्छ कि, सजिलै रोक्न सकिन्छ, प्रिभेन्टेबल डिसेबिलिटी। ल बुझ्नुभयो नि होइन, preventable disability. It only occurs in human, अन्त कहीँ पनि हुँदैन है यो, अकर्स इन ह्युमन, बुझ्यो, मान्छेमा मात्र हुने रोगमा पर्छ क्या यो, only occurs in human, no animal reservoir, no animal reservoir. ल अर्कोमा लेख्नुहोस् टाइप्स अफ फिलारियासिस। अब टाइप्स अफ फिलारियासिसमा चाहिँ हामी एउटा चाहिँ लिम्फ्याटिक हुन्छ होइन, लिम्फ्याटिक फिलारियासिस यही हो नेपालमा कमन हुने होइन। अर्को चाहिँ अब बुर्जियन फिलारियासिस भन्ने पनि हुन्छ होइन। बुर्जियन फिलारियासिस चाहिँ दुईटा हुन्छ कि, एउटा चाहिँ बुर्जिया मलाई भन्ने हुन्छ, सुन्नु भएको छ नि, बुर्जिया मलाई। अर्को चाहिँ बुर्जिया टिमोरी भन्ने हुन्छ कि। यो दुईटा हामी कहाँ त छैन होइन, तर यसलाई पनि बुर्जियन, कसै कसैले यो रिभर ब्लाइन्डनेसलाई पनि फिलारियासिस लेखेका हुन्छ कि, ओन्कोसेरियासिस भन्ने रोग हुन्छ होइन। ओन्कोसेरियासिस भनेको ओन्कोसेरा भोल्भुलस भन्ने हुन्छ कि, यो रिभर ब्लाइन्डनेस भन्छ कि, रिभर ब्लाइन्डनेसलाई पनि यो यसमा फिलारिसमा राख्न मिल्छ भन्ने हुन्छ कि, बुझ्नुभयो? यस्तो हो, यस्तो मेन भने यो दुईटा भन्नुहोस् न, बुर्जियन र लिम्फ्याटिक हुन्छ कि, हामी कहाँ बुर्जियन छैन। ल यसको होस्ट चाहिँ दुईटा हुन्छ हेर्नुहोस् होइन, एउटा प्राइमरी हुन्छ, प्राइमरी चाहिँ ह्युमेन हुन्छ होइन, ह्युमेनमा चाहिँ मेल र फिमेल दुईटै पाइन्छ वोमहरू, अनि माइक्रोफिलारिया पनि जन्मिन्छ कि, माइक्रोफिलारिया, बुझ्यो नि। अर्को अब सेकेन्डरी होस्ट हुन्छ, सेकेन्डरी चाहिँ मस्किटो हुन्छ है, मस्किटोको शरीरमा चाहिँ माइक्रोफिलारिया मात्र पाइन्छ, अरू पाइँदैन माइक्रोफिलारिया, बुझ्नुभयो नि। यसरी मान्छेको शरीरमा सबै हुन्छ होइन, मस्किटो शरीरमा चाहिँ माइक्रोफिलारिया मात्र हुन्छ। दुईटा होस्टमा यसले आफ्नो लाइफ साइकल पुरा गर्छ। ह्युमेन चाहिँ प्राइमरी होस्टको रूपमा बस्दिन्छ यसमा, बुझ्यो नि होइन। मान्छेको शरीरमा चाहिँ प्राइमरी होस्ट भएर बस्छ, बुझ्यो नि। ल अब चाहिँ मोड अफ ट्रान्समिसनको कुरा गर्यो भने अरू कुनै पनि हुँदैन, बाइट मात्र हो। Bite of infected female, bite of infected female Culex mosquito, बुझ्नु भने होइन। सिम्पल आन्सर आयो भने होइन। तर यो अरू देशहरूमा चाहिँ फिलारियासिस, अरू फिलारियासिसहरू पनि filariasis are transmitted by all species of mosquito. ल सबै स्पेसिसले सार्न सक्ने रोगमा पर्छ कि यो त, बुझ्नुभयो नि। मस्किटोका सबै स्पेसिसहरूले सार्न सक्छ कि यो, त्यसैले यसलाई हामी सबै मस्किटोले सार्न सक्ने रोगको रूपमा पनि लिन्छौँ। तर हामी कहाँ चाहिँ क्युलेक्सले मात्र सार्छ कि, किनभने हामी कहाँ लिम्फेटिक हुन्छ, बुर्जियन र ओन्कोसेरा त हुँदैन। सो हामी कहाँ आयो भने चाहिँ क्युलेक्स लगाउनु होला है। तर मस्किटोको सबै स्पेसिसले सार्न सक्ने रोग कुन हो भने चाहिँ फेरि फिलारियासिस हुन्छ, लिम्फेटिक फिलारियासिस होइन कि फिलारियासिस, बुझ्यो नि। इन्क्युबेसन पिरियड लेख्नुहोस्, 8 देखि 16 महिना हुन्छ होइन। तर इलिफेन्टियासिस डेभलप हुन, इलिफेन्टियासिस चाहिँ तुरुन्तै हुँदैन। इलिफेन्टियासिस हुनको लागि चाहिँ 10 देखि 15 वर्षसम्म लाग्छ है। जो हामी हात्ती पाइले भन्छौँ नि, त्यो हात्ती पाइले नै हुनको लागि चाहिँ धेरै टाइम लाग्छ कि, एकैचोटि हात्ती पाइले भइहाल्ने चाहिँ होइन, बुझ्नुभयो नि। ग्रेजुअली बढेर जान्छ कि। ल अर्को लेख्नुहोस् इन्फेक्टिभ स्टेज। इन्फेक्टिभ स्टेज चाहिँ यसको माइक्रोफिलारिया थर्ड स्टेज भन्ने हुन्छ कि, बुझ्यो नि। तेस्रो अवस्थाको माइक्रोफिलारिया चाहिँ यो मस्किटोले हाम्रो शरीरमा पेनिट्रेट गरेर जान्छ, अनि त्यसपछि त्यो मल्टिप्लाई भएर मेल र फिमेल हुने भयो एडल्ट। अनि त्यही चाहिँ के हुन्छ, अनि त्यही मेल र फिमेल चाहिँ एडल्ट भएर कपुलेट गर्छ, अनि कपुलेट गर्यो भने माइक्रोफिलारिया जन्मिने हो के, बुझ्नुभयो नि। ल अब लेख्नुहोस् क्लिनिकल फिचर्स। ल क्लिनिकल फिचर्समा चाहिँ एउटा चाहिँ अकुल्ट फिलारियासिस भन्ने हुन्छ होइन। अकुल्ट फिलारियासिस, यसलाई हामी ट्रपिकल पल्मोनरी इसिनोफिलिया पनि भन्छौँ के, ट्रपिकल पल्मोनरी इसिनोफिलिया। अनि यसमा चाहिँ मान्छेको शरीरमा इसिनोफिल बढ्छ तर जाँच गरे पनि केही पनि भेटिँदैन कि, त्यसलाई भन्छ ट्रपिकल पल्मोनरी इसिनोफिलिया। अब यदि लिम्फ्याटिक भयो भने लिम्फ्याटिक फिलारियासिस, यदि लिम्फ नोडमा असर गर्यो भने चाहिँ त्यसपछि सिम्टमहरू देखिन्छ के, बुझ्नुभयो नि। यसमा चाहिँ अब लिम्फ्याटिक फिलारियासिस भयो भने चाहिँ अब यसमा अर्ली सिम्टम लेट सिम्टम पनि लेख्न मिल्छ, मिल्न त जे होस् अब सिधै लेखे पनि हुन्छ है। अब एक्युट सिम्टमको रूपमा चाहिँ अब यसमा फिभरहरू हुने होइन, त्यस्तै अब लिम्फेन्जाइटिसहरू हुने भने बुझ्यो नि, भेसलमा इन्फेक्सनहरू आउने, लिम्फेडिनाइटिसहरू हुने, नोडहरूमा इन्फेक्सनहरू आउने, लिम्फोडिमाहरू हुने, सुन्निएर आउने होइन, यस्तो कन्डिसनहरू आउँछ, बुझ्यो नि होइन। अब त्यसपछि चाहिँ अलिक ढिला भयो भने चाहिँ बिस्तारै अब सिम्टमहरू चेन्ज हुँदै जान्छन् के, बुझ्नुभयो नि। अब यो क्रोनिक सिम्टमको रूपमा चाहिँ अनि त्यसपछि काइलुरियाहरू हुने, सेतो पिसाब आउने, हाइड्रोसिल, बुझ्नुभयो नि, भल्भल स्वेलिङ, केटी मान्छे हो भने भल्भल स्वेलिङहरू हुने, बुझ्नुभयो नि। इपिडिडाइमो आर्खाइटिस भन्छौँ हामी, इपिडिडाइमो ओर्खाइटिसहरू हुने, बुझ्यो नि होइन, इपिडिडाइमो ओर्खाइटिस। त्यस्तै अब यो के भन्छ यो इलिफेन्टियासिसहरू हुने, हात्तीपाइले भन्छौँ नि हामी होइन, अर्ग्यानोमेगाली भन्छ, ठुलो ठुलो भएर आउँछ होइन। अनि त्यसपछि चाहिँ डिसेबिलिटीहरू हुने हो, यस्तो सिम्टमहरू देखिन्छ कि मर्ने त होइन है, यस्ता लक्षणहरू देखिन्छ कि। यसरी हामी क्रोनिक सिम्टमको रूपमा चाहिँ यसरी सिधै लेख्नुहुन्छ। अब एसिम्टोमेटिक पनि हुन्छ केसहरू, Asymptomatic cases also occurs, बुझ्नु भने सबैमा सिम्टम देखिन्छ भन्ने पनि छैन कि। ल, क्लिनिकल फिचरमा यति कुराहरू याद गर्नु होला। एकचोटि सोधेको छ सिएमएलाई काइलुरिया कुन डिजिजमा हुन्छ भनेर, सजिलो क्वेसन हो है त। ल, यसमा चाहिँ अब मोस्टली चाहिँ मोस्ट कमनली एफेक्टेड पार्ट चाहिँ एफेक्टेड पार्ट भन्यो भने मोस्ट कमनली एफेक्टेड पार्ट चाहिँ यसमा के अरे यो लेग हुन्छ है, खुट्टा। त्यसपछि चाहिँ स्क्रुटम, त्यसपछि ब्रेस्टहरू फिमेलमा, बुझ्नु भने होइन। अब त्यसपछि त अब जहाँ पनि हुनसक्छ क्या यस्तो अङ्गहरू जो डिपेन्डेन्ट अर्ग्यान्स भन्छौँ हामी, लिम्फेटिक सप्लाई हुने डिपेन्डेन्ट अर्ग्यान सबैमा हुन्छ। अब यसको असर ब्रेनमा चाहिँ हुँदैन कि, अब ब्रेनमा लिम्फेटिक सर्कुलेसन हुँदैन, अरू त जहाँ पनि अलि सिम्टम ल्याउन सक्छ पेसेन्ट। ल, यति हो सिम्टम। अब लेख्नुहोस् डायग्नोसिस। डायग्नोसिस, ल डायग्नोसिसमा अब हामीले यसमा पिबिएस गर्छौँ, पेरिफेरल ब्लड स्मेयर इक्जामिनेसन भन्छ। थिक स्मेयर हेर्ने हो, थिक स्मेयर बुझ्नुभयो भने होइन। यसमा चाहिँ ब्लड स्याम्पल चाहिँ इन नाइट ब्लड स्याम्पल भन्छ कि, नाइट ब्लड लिने 10 बजेदेखि हामी 2 बजेसम्मको स्याम्पल लिन्छौँ यसमा, बुझिने होइन। के अरे यो स्याम्पलमा टेस्ट गर्ने हो, बुझ्नु भने। अब 10 बजे लेखे हुन्छ, 10:30 भन्दा पनि 10 बजेदेखि 2 बजेसम्मको स्याम्पल लिने है। यसमा थिक स्मेयर हेर्ने हो कि सजिलै पोजिटिभ हुन्छ। अब यसलाई फिलारियल वार्म डान्सिङ टेस्ट पनि भन्छ, जुका हल्लिएको भेटिन्छ, डान्सिङ टेस्ट। त्यस्तै अब यसमा हामी डिसी मेम्ब्रेन फिल्टर टेक्निक भन्ने एकदमै धेरै युज हुन्छ, यो क्वेसन पनि आएको छ एकचोटि, मेम्ब्रेन फिल्टर टेक्निक, यसबाट जुका छान्ने हो होइन। त्यस्तै अब डिइसी प्रोभोकेसन टेस्टहरू पनि गर्न मिल्छ। डिइसी प्रोभोकेसन टेस्ट भनेर चाहिँ दिउँसो बिरामी आयो भने अब दिउँसो त स्याम्पल लिन मिलेन, पोजिटिभ आउँदैन, त्यस्तोमा चाहिँ 100 mg डिइसी खुवाउने, 1 घन्टापछि ब्लड स्याम्पल लिने कि, त्यस्तो गरिन्छ। इम्युनोक्रोमेटोग्राफीहरू गर्छ। यो जिनोडायग्नोसिस भन्ने छ। जिनोडायग्नोसिस चाहिँ यो रेयर वर्महरू छ भने जिनोडायग्नोसिस गर्छ। अर्को चाहिँ यो टिएएस भन्ने छ कि ट्रान्समिसन एसेसमेन्ट सर्वे भन्छ। यो टिएएस गरेर यो पत्ता लगाउने हो, यो जुका सरिरहेछ कि छैन भनेर। यो क्वेसन पनि आएको छ एकचोटि, टिएएस सर्वे के को लागि गर्छ भनेर, बुझ्ने होइन। यसरी हामी यो जुकालाई चाहिँ डायग्नोसिस गर्छौँ है त। अब डिसेबिलिटी भयो भने त के गर्न मिल्दैन होइन, डिसेबिलिटी भएको छैन भने सजिलै निको हुन्छ कि, एक डोजमै निको भइहाल्छ। ल ट्रिटमेन्टमा चाहिँ ट्याब्लेट डिइसी बुझ्नुभयो भने होइन, 6 mg पर केजी हो, अथवा 100 mg दिए पनि हुन्छ। टिडिएस 12 देखि 21 दिनसम्म खुवाउने हो है, 3 हप्ता खुवाउने, कम्तीमा 12 दिन चाहिँ दिने भनेको छ, 2 हप्ता चाहिँ। ल त्यसपछि ट्याब्लेट एल्बेन्डाजोल, एल्बेन्डाजोल त सबैलाई थाहा छ, 400 mg single dose दिने हो है, सिङ्गल डोज। त्यसपछि हामीले रिकन्स्ट्रक्टिभ सर्जरीहरू गर्न सकिन्छ। रिकन्स्ट्रक्टिभ सर्जरी कसैमा चाहिँ अलि, अर्को चाहिँ सेल्फ केयरहरू एन्ड वुन्ड केयर भन्छ कि, यो घाउ पुरै फुटेर पेसेन्ट मर्नुहुन्छ। अर्को भनेको चाहिँ अब मोर्बिडिटी म्यानेजमेन्टका कुराहरू, मोर्बिडिटी म्यानेजमेन्ट। ल यसरी यसको ट्रिटमेन्ट गरिन्छ है त। अब यसमा यदि फिलारियासिस भएर अङ्ग ठुलो भइसकेको छ भने डिइसी खाएर पुरानो ठाउँमा आउने चाहिँ होइन है, फेरि त्योभन्दा बढी हुँदैन, तर यो नर्मल चाहिँ भएर आउँदैन कि जति ठुलो भयो भयो, बुझ्नु भने यसरी ट्रिटमेन्ट गरिन्छ। लास्ट वान is यसको प्रिभेन्सन। ल अब प्रिभेन्सनमा कुरा गऱ्यो भने अब यसमा एउटा त मस्किटो बाइट भइहाल्यो होइन, प्रिभेन्सन फ्रम मस्किटो बाइट नै भयो, बुझ्यो नि। जसरी हुन्छ मस्किटोले टोकेन भने हुँदै हुँदैन यो। अर्को चाहिँ अब भेक्टर कन्ट्रोल एप्रोचहरू मस्किटोकै लागि भेक्टर कन्ट्रोलमा जानु पर्यो हामीले। And next important last but not least is the mass drug administration, MDA भन्छ होइन। यसलाई आजभोलि ट्रिपल ड्रग प्रोफाइल्याक्सिस पनि भन्छ, इक्जाममा क्वेसन पनि आउन सक्छ ट्रिपल ड्रग प्रोफाइल्याक्सिस केमा युज हुन्छ भनेर, अथवा यसलाई आइडिए प्रोफाइल्याक्सिस पनि भन्छ, आइडिए प्रोफाइल्याक्सिस, बुझ्यो। ल अब आइडिए प्रोफाइल्याक्सिसमा चाहिँ हामीले एउटा डिइसी दिने हो, सुरुदेखि नै लेखौँ त। आई भनेको आइभरमेक्टिन हो, आइभरमेक्टिन दिन्छौँ। आइभरमेक्टिन चाहिँ 3 mg को आउँछ एउटा। अर्को डिइसी नै भयो, आइडिए भनेको डिइसी, यो चाहिँ 100 mg मा आउँछ। अर्को आइडिए, ए भनेको एल्बेन्डाजोल भयो 400 mg। ल यो हो है, त्यसैले आइडिए भन्छ कि यसलाई, आइडिए प्रोफाइल्याक्सिस केमा युज हुन्छ, यस्तो क्वेसन पनि आइदिन सक्छ कि कहिले टुङ्गै हुँदैन। ल आजभोलि यो हाइटको आधारमा दिने भनेको छ, त्यो टेबल जहाँ पनि भेटिन्छ हेर्नु होला है। 90 सेन्टिमिटरभन्दा मुनि छ भने आइभरमेक्टिन दिइँदैन, डिइसी चाहिँ एक ट्याब्लेट दिने, एल्बेन्डाजोल जम्मैलाई एक हो कि। 112 सेन्टिमिटरसम्म छ भने एक ट्याब्लेट आइभरमेक्टिन सुरु गर्ने, अरू डिइसी पनि एक, एल्बेन्डाजोल भएर एकै हो। 133 सेन्टिमिटरसम्म छ भने दुई दुई ट्याब्लेट दिने डिइसी र आइभरमेक्टिन। अनि 146सम्म छ भने तिन तिन ट्याब्लेट दिनु पर्यो, एल्बेन्डाजोल जम्मैलाई एउटा हो। 146भन्दा माथि गयो भने चाहिँ चार चार ट्याब्लेट दिने। यसरी हामी यसको ट्रिटमेन्ट के अरे प्रिभेन्सन गर्छौँ के, बुझ्नुभयो नि यो। ल यसमा चाहिँ लिम्फेटिक फिलारियासिसमा यति हो साथीहरू होइन। तपाईँहरू के छ कि म हेर्छु, 5800 फिट हाइटसम्म भेटिन्छ भनेको कि, तर अहिलेको नयाँ रिपोर्टमा त यिनीहरूले 6500 फिट भनेको छ होइन। जे होस् अब 5800 फिट चाहिँ पुरानो डाटा अनुसार चाहिँ त्यतिसम्म त मिनिमम हुन्छ नै भन्ने हो। ल अहिलेसम्म ठिक छ नि। अब यो पढ्ने कुरा धेरै छ साथीहरू होइन, पढिसाध्य छैन कि, अलिअलि यसो मिलाएर हेर्नु होला। अब हामी अर्को डिजिजमा जाउँ होइन। तपाईँहरू के छ भने मेसेज गर्नु होला होइन। ल यसमा अब अर्को सोइल ट्रान्समिटेड हेलमेन्ट्स भनेर हेडिङ राखौँ होइन। सोइल ट्रान्समिटेड हेलमेन्ट्स, ल यिनीहरूको बारेमा हामी कुरा गर्छौँ। सोइल ट्रान्समिटेड हेलमेन्ट्समा एउटा पर्छ एस्केरिया लुम्ब्रिकोइड्स भन्ने, अर्को एन्साइलोस्टोमा ड्युडिनेली, अर्को चाहिँ ट्राइचुरिस ट्राइचुरा, ट्राइचुरिस ट्राइचुरा। ल, यसरी यो तीनटा जुकाहरूलाई सोइल ट्रान्समिटेड हेलमिन्थ्स भनेर भन्छ होइन। यिनीहरूको बारेमा हामी छलफल गर्छौँ, बुझ्नुभयो नि होइन। अब यसमा कहिलेकाहीँ प्रश्न लेख्ने गरी पनि हुनसक्छ होइन, हुँदै हुँदैन भन्न त मिल्दैन। अब अलिअलि कमन कुराहरू चाहिँ थाहा पाउनु होला है। अब सुरुमा हामी चाहिँ एस्केरियासिसको बारेमा कुरा गरौँ। धेरै छैन यिनीहरूमा, थोरै थोरै कमन कुराहरू थाहा पाइराख्नु होला है। अब एस्केरियासिसलाई डिफाइन गर यस्तो केही आउँदैन, not important है, डेफिनेसन नहेरे पनि हुन्छ। Worm infestation caused by Ascaris lumbricoides is called ascariasis. You can write very easily, right? ल, एस्केरिया लुम्ब्रिकोइड्सको बारेमा कुरा गरौँ है त, एस्केरियासिसको बारेमा। ल, यो चाहिँ गेस्ट्रोइन्टेस्टाइनल वर्म हो। गेस्ट्रोइन्टेस्टाइनल वर्म भन्छौँ हामी होइन, पेटमा बस्ने जुका हो। रिसाइड इन कहाँ रहन्छ भन्ने क्वेसन आइरहेको हुन्छ होइन। रिसाइड इन इलियम, इलियममा रहन्छ है, ileum and jejunum, jejunum of small intestine, बुझ्नुभयो नि। यहाँ आएर चाहिँ एडल्ट वर्म बसिराखेको हुन्छ, बुझ्नुभयो नि। And is most common in Nepal. नेपालमा सबभन्दा बढी पाइने माटोबाट सर्ने जुका पनि यही हुन्छ, बुझ्नुभयो नि होइन। राउन्ड वर्मै हो कि, यसलाई राउन्ड वर्म भन्छ त्यसै है, राउन्ड वर्म, बुझ्यो नि। मेल एन्ड फिमेल दुईटा हुन्छ, male and female worms are present हाम्रो शरीरहरूमा। एडल्ट वर्म्स भने दुईटा हुन्छ है। जुकाहरूको एउटा मेन क्यारेक्टर के हुन्छ भने मेल चाहिँ अलि सानो, फिमेल चाहिँ अलि ठुलो हुने हुन्छ कि। यिनीहरूमा चाहिँ फिमेलहरू चाहिँ अलि लामो हुन्छ कि, बुझ्नुभयो नि होइन। 20 देखि 35 सेन्टिमिटरसम्म पनि हुनसक्छ भनेको छ। मेल चाहिँ अलिक सानो हुन्छ कि, लगभग यो 12 सेन्टिमिटरदेखि 30 सेन्टिमिटरसम्म, यो त किताब किताबमा अलिक फरक छ, 1-2 सेन्टिमिटर यसरी लामो हुन्छ, बुझ्नुभयो नि होइन। अब मेल र फिमेल भन्ने बित्तिकै आन्द्रामा के हुन्छ, sexual reproduction occurs, sexual reproduction occurs, बुझ्नुभयो भने मेल र फिमेलको कपुलेसन हुन्छ, बुझ्नुभयो भने होइन। एन्ड they liberate, यिनीहरूले के गर्छ, अन्डा दिन्छ। अनि they liberate 240, 2,40,000सम्म भनेको छ कि एग्स पर डे, यसरी अन्डा निकाल्छ यिनीहरूले पेटमा, बुझ्नुभयो भने होइन। It may be embryonated, embryonated पनि हुनसक्छ or unembryonated, unembryonated eggs, बुझ्नुभयो भने कि त इम्ब्रियोनेटेड हुन्छ कि त अनइम्ब्रियोनेटेड। अनइम्ब्रियोनेटेड एग चाहिँ खेर जान्छ होइन, इम्ब्रियोनेटेड एग चाहिँ के हुन्छ अब, Embryonated eggs become infective for human, बुझ्नुभयो भने होइन। इन सोइल, बुझ्नुभयो भने माटोमा गएर यो इम्ब्रियोनेटेड एगहरू त्यसपछि इन्फेक्टिभ भएर निस्किन्छ माटोमा। यो अनइम्ब्रियोनेटेड चाहिँ केही पनि हुँदैन कि, यो अनइम्ब्रियोनेटेड त आफै सुकेर मर्छ, हराउँछ, बुझ्नुभयो भने। यसरी यसले हाम्रो पेटमा आफ्नो रिप्रोडक्सन सुरु गर्छ, बुझ्नुभयो भने। ल, यो माटोमा चाहिँ इन्फेक्टिभ हुनको लागि सोइल it takes, infective हुन एकैचोटि it takes 2 to 3 weeks भनेको छ कि, विक्स फर इन्फेक्टिभ, बुझ्नुभयो भने 2 देखि 3 हप्ता लाग्छ एकैचोटि इन्फेक्टिभ हुने पनि होइन। त्यसपछि मात्र यो मान्छेको शरीरमा गयो भने डिजिज हुन्छ, बुझ्नुभयो भने।
ल अब लेख्नुहोस् यसको इन्फेक्टिभ स्टेज के हो भनेर। अघि पनि अलिअलि कुरा त आइसक्यो। इन्फेक्टिभ स्टेज चाहिँ यसको इम्ब्रियोनेटेड एग हुन्छ है त, अरू अन्डा चाहिँ हुँदैन। Embryonated eggs are infective. ल अब हामी इन मोड अफ ट्रान्समिसन कुरा गरौँ है त। मोड अफ ट्रान्समिसनमा चाहिँ फिको ओरल रुट हुन्छ मोस्टली। अर्को चाहिँ अब डाइरेक्ट इन्जेसन पनि हुन सक्छ कि, कहिलेकाहीँ माटो यस्तो फोहोरहरू सिधै खाएर पनि सर्न सक्छ, डाइरेक्ट इन्जेसन। ल अर्को चाहिँ यसको अब इन्क्युबेसन पिरियड। अब यो जुका जुन छ यो जुका चाहिँ मान्छेको शरीरमा इन्फेक्टिभ भएर डिजिज गराउनुको लागि चाहिँ लगभग 2 महिना जति टोटल टाइम लाग्छ भनेको छ कि, बुझ्नुभयो भने। त्यसैले हामी 2 मन्थ लेख्छौँ। कुनै कुनै किताबमा चाहिँ यो 18 हप्तादेखि केही महिना, के अरे 18 दिनदेखि सम विक्स भनेको छ कि, बुझ्नुभयो भने केही हप्तासम्म पनि लाग्न सक्छ, बुझ्यो। अब लेख्नुहोस्, अब मान्छे मात्र हुन्छ है, फेरि ह्युमेन्स are अन्त हुँदैन, humans are only reservoir of infestation भने होइन, मान्छे मात्र हुने जुकामा यो पर्छ। एन्ड यो जुकाको लाइफ स्प्यान चाहिँ एराउन्ड 1 वर्ष जति हुन्छ भनेको छ कि मान्छेको शरीरमा आइसकेपछि यसरी एडल्ट वर्म भएर चाहिँ यसरी बसिदिन्छ। सिम्टम डेभलप गर्न चाहिँ 2 महिना त लाग्ने हो होइन, के अरे 2 महिना। तर जुका ठुलो छ भने चाहिँ त्यो तुरुन्तै मर्दैन कि, त्यो ठुलो जुका चाहिँ बसिरहन्छ हाम्रो शरीरमा, बुझ्नुभयो भने। ल अब लेख्नुहोस् क्लिनिकल फिचर्स भनेर। क्लिनिकल फिचर not important है, सोध्दैन होला। अब क्लिनिकल फिचर सोध्यो भने दुई किसिमले लेखे हुन्छ कि, एउटा चाहिँ इन्टेस्टिनल फिचर्स, अर्को चाहिँ रेस्पिरेटरी सिम्टम्स भनेर, किनभने यो जुका लङ्स भएर जान्छ कि, यसरी दुई भागमा लेखे हुन्छ। एउटा चाहिँ जीआई सिम्टम्स त्यस्तो इम्पोर्टेन्ट छैन है। जीआई सिम्टम्समा के हुन्छ अब, इन्डाइजेसनहरू भने, बुझ्नुभयो भने, एब्डोमिनल डिस्टेन्सन, पेट ठुलो भएर आउने, बुझ्नुभयो भने होइन। एनिमिया, पेटमा हुँदा एनिमिया हुन्छ। डाइरिया पनि हुन्छ यो जुकामा, डाइरिया, मालन्युट्रिसन, पेटमा हुँदा चाहिँ यो जुकाले सबै न्युट्रिएन्ट खाइदिन्छ, बुझ्नुभयो है। मालन्युट्रिसनहरू हुने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। अब अब्स्ट्रक्सनहरू, बाइलरी अब्स्ट्रक्सनहरू गराउँछ कि कहिलेकाहीँ त्यस्तै पनि आउन सक्छ, हुन त कम्प्लिकेसनमा लेखे पनि हुन्छ। बाइलरी अब्स्ट्रक्सन्सहरू अथवा इन्टेस्टाइनल अब्स्ट्रक्सन्सहरू त्यस्तो हुन्छ, बुझ्यो। त्यसपछि पल्मोनरी सिम्टम्स भन्छ कि, पल्मोनरी सिम्टम्स। पल्मोनरी सिम्टम्समा चाहिँ यो क्वेसन एकदम इक्जाममा क्वेसन आउन सक्छ है। यो जुका जब लङ्समा पुग्छ त्यसलाई लुफर सिन्ड्रोम भन्छ, यो चाहिँ याद गर्नु होला है। लुफर सिन्ड्रोम कुन जुकामा देखिन्छ भन्यो भने एस्केरियल वर्म चाहिँ माटोबाट खाइने भयो, पेटमा जान्छ, पेटमा चाहिँ ग्यास्ट्रिक जुसले केही पनि गर्न सक्दैन, इन्टेस्टाइनमा जान्छ, इन्टेस्टाइनले इन्भेड गर्छ यसले, त्यहाँबाट हेपाटिक सर्कुलेसनमा पुग्छ, त्यहाँबाट हेपाटिक सर्कुलेसनबाट चाहिँ हर्टमा पुग्छ, हर्टबाट चाहिँ फेरि पल्मोनरी सर्कुलेसन भएर लङ्समा पुग्छ, लङ्समा चाहिँ माउल्डिङ हुन्छ 4 चोटि, त्यसपछि चाहिँ ओरोफेरेङ्समा आएर बस्छ, अनि थुक निल्ने बेला वा खाने बेला ओरोफेरेङ्स भएर फेरि ग्यास्ट्रियममा जान्छ, पेटमा यसलाई केही पनि हुँदैन, त्यसपछि फेरि इन्टेस्टाइनमा जान्छ र एडल्ट वर्म भएर डेभलप हुन्छ कि। यसको साइकल अलि लामो छ कि, यस्तो पुरै जो लङ्समा पुगेको बेला देखिने सिम्टमलाई चाहिँ लुफर भन्छ कि। यस्तो बेला चाहिँ कफहरू, हेमोप्टासिसहरू हुने, बुझ्नुभयो भने होइन, रगत आउने, निमोनिया लाइक सिम्टम्स भन्छौँ हामी। निमोनिया लाइक सिम्टम्स लेखे हुन्छ कि सजिलो। ल यस्तो हुन्छ, बुझ्नुभयो। त्यसलाई हामी पल्मोनरी सिम्टम, यो याद गर्नु होला, अरू सोध्दैन है। ल अब लेख्नुहोस् डायग्नोसिस। डायग्नोसिसमा सजिलै थाहा हुन्छ कि demonstration of adult worm in stool or vomit, बुझ्नुभयो नि, सजिलै ठुल्ठुलो जुका देखिन्छ कि मजाले हेर्नु मिल्छ। अब स्टुल जाँच गर्ने हो भने स्टुल आरइएमई गर्ने, आरइएमई पठाउने, अनि यसलाई डाइरेक्ट फिकल फिल्म इक्जामिनेसन भन्छ कि, सिधै हेर्ने कि, बुझ्नुभयो नि होइन। ल यसमा चाहिँ एगहरू भेटिन्छ कि, सजिलै थाहा हुन्छ। जुगा त यसमा हेर्नु परेन, स्लाइडमा के हेर्ने हो जुगा होइन, यो त आधा मिटरसम्मको जुगा हुन्छ। जस एगहरू चाहिँ डाइरेक्ट फिकल फिल्ममा सजिलै भेट्नु मिल्छ है त। ल ट्रिटमेन्ट लेखौँ लास्ट। ट्रिटमेन्टमा चाहिँ ट्याब्लेट एल्बेन्डाजोल युज गर्ने हो। डोज सबैलाई थाहा छ, 400 mg। त्यसपछि चाहिँ ट्याब्लेट पिपेराजिन भनेको छ, पिपेराजिन 75 mg पर केजी हो। बच्चाहरूमा बढी युज गर्छ, यसले प्यारालाइसिस गर्छ कि जुकाको, अनि बाहिर आउँछ कि। त्यसपछि चाहिँ ट्याब्लेट लिभोमिजोल, लिभोमिजोल चाहिँ मास ट्रिटमेन्टमा युज हुन्छ भने मास ड्रग एडमिनिस्ट्रेसन भनौँ न, एमडिएमा चाहिँ एस्केरियाको लागि चाहिँ लिभोमिजोल युज हुन्छ। मेबिन्डाजोल दिए पनि हुन्छ, मेबिन्डाजोल 100 mg को आउँछ यो, बिडी दिने, कहाँ फेरि डिलिट भइहाल्यो है। मेबिन्डाजोल 100 mg BD लेख्नुहोस् त, कहाँ पुगेको थियो यहाँ जान्छ, यो त हराइसक्यो। मेबिन्डाजोल 100 mg BD 5 दिन दिने है, 5 डेज। ल यसरी प्रयोग हुन्छ मेबिन्डाजोल 100 mg BD 5 दिन। ल अर्को चाहिँ एनिमिया धेरै हुँदैन यसमा, एनिमियाको ट्रिटमेन्ट गर्नु पर्दैन, धेरै छ भने दिने। ल यति गरेर आउँछ। प्रिभेन्सन चाहिँ सबैको एकैचोटि लेखौँला है। यसको प्रिभेन्सन तिनटै जुकाको एउटै हुन्छ कि, माटोबाट सर्ने जुकाको एकैचोटि लेखौँ। ल साथीहरू यत्तिकै हो यसमा होइन। अब वर्म इन्फेस्टेसनमा केही अरू जुकाहरू बाँकी छ, भोलि कुरा गरौँला, टाइम पनि भएर छ होइन। नाइटमा चाहिँ यो कस्तो हुन्छ भने के अरे यो नक्सर्नल हुन्छ कि यो जुका, उसलाई नाइट भन्ने त थाहा हुँदैन, यो 12 आवर्स पछि मुभ गर्छ, नक्सर्नल इन नेचर भन्छ। दिउँसो चाहिँ सुपरफिसियल सर्कुलेसनमा आउँदैन कि, ब्लड स्याम्पल लिनुभयो भने नेगेटिभ आउँछ, त्यसैले राति स्याम्पल लिने भने कि नक्सर्नल भन्छ कि यस्तो जुकाहरूलाई। ल साथीहरू यसमा आज यति गरौँ, भोलि सिद्ध्याउँला, त्यसपछि अर्को टपिकमा जाउँला है त। तपाईँहरूको के छ भने पठाउनु होला। कसै साथीहरूको छुट्या होला, जसको रिपिट भइरहेछ, भोलि मात्रै हो, सकिहाल्यो। ल सबैजनालाई धन्यवाद, गुड नाइट है त।